नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मानव बेचबिखनको उच्च जोखिममा नेपाल किन छ भन्ने विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। दशकौँदेखि नेपालमा मानव बेचबिखनको समस्या छ भनेर पहिचान भएको छ। यसविरुद्ध अभियान पनि छेडिएको छ। वर्षेनी विभिन्न नारासहित कार्यक्रम पनि गरिन्छ र प्रहरीको अनुसन्धान व्यूरो पनि यसमा सक्रिय रहेको छ। समग्रतामा सबै शान्ति सुरक्षाका निकायहरू मानव बेचबिखन विरुद्ध सक्रिय छ र सरकारी निकायहरू पनि प्रतिबद्धता जनाएका छन्, हामी बेचबिखन विरुद्ध सक्रिय छौँ भनेर। तथापि नेपालमा अहिले पनि उच्च जोखिममा छ, पहिलाभन्दा अहिले स्वरूप फेरिएको छ, तर नियन्त्रण गर्न चुनौती छ भनेर सरकारवाला निकायहरू भनिरहेका छन्। नेपालको सन्दर्भमा तथ्याङ्कलाई अनुमानित हेरेर भन्ने हो भने अहिले पनि वर्षेनी 15,000को आसपासमा मानव बेचबिखन भइरहेको छ भनिन्छ। विश्वको आँकडालाई हेर्दा वर्षेनी 20 लाखभन्दा बढी मानिसहरू बेचबिखनमा पर्ने गरेका छन्। यो तथ्याङ्कले भन्छ नेपाल अझै उच्च जोखिममा छ। किन जोखिममा छ त? के यसको नियन्त्रण सम्भव छ? यदि सम्भव छ भने यसमा सक्रिय रहेका सरकारवाला निकायहरू के भन्छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। र आज हामीसँग यो विषयमा छलफलको लागि तीनजना अतिथि हुनुहुन्छ। आज हामीसँग नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख ओमबहादुर राणा, यसैगरी हामीसँग सामाजिक अभियन्ता सुनिता दनुवार र एटविनका कार्यकारी निर्देशक बेनुमाया गुरुङ हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म सबभन्दा पहिला चाहिँ छलफल गर्न सजिलो होस् भनेर तथ्याङ्कबाट सुरु गर्छु होइन। प्रहरीको अनुसन्धानले अहिले नेपालमा मानव बेचबिखनको अवस्था कस्तो देखिन्छ?
अहिले यो नेपालमा जुन मानव बेचबिखन अथवा ओसार पसारको कुरा अलिकति बढ्दै गएको छ, पहिलाको तुलनामा बढ्दै गएको छ। यो चाहे नेपालभित्र आन्तरिक रूपमा होस् या नेपालबाट चाहिँ भारततिर लैजाने होस् या नेपाल भारत हुँदै श्रीलङ्का हुँदै दुबई भएर खाडी मुलुक जाने होस् या नेपालकै चाहिँ एयरपोर्टबाट भिजिट भिसा मार्फत चाहिँ दुबई हुँदै विभिन्न कन्ट्रीमा जुन गइरहेको छ र घरेलु कामदारमा जुन काम घरेलु कामदारमा लगाएको छ र त्यहाँ किनबेच भएको छ र उनीहरू त्यहाँ चाहिँ श्रम शोषणदेखि लिएर यौन शोषणहरू भएको छ। यसले गर्दा हामीले अब तथ्याङ्क हेर्ने भने हामीले अहिलेसम्म चाहिँ हेर्दाखेरि तपाईँको गत वर्ष चाहिँ 43वटा चाहिँ मुद्दा दर्ता भएको थियो भने यो बेला 67वटा मुद्दा दर्ता भयो।
तथ्याङ्कमा चाहिँ के बढ्दो नै छ?
समग्र ब्युरो स्थापनादेखि हेर्ने भने हालसम्म चाहिँ 1024 मुद्दा दर्ता भइसक्यो भने त्यसको हामीले चाहिँ 2175जना कानुनी दायरामा चाहिँ हामीले ल्याइसकेका छौँ भने त्यसै गरी 1823जनालाई हालसम्म ब्युरोले उद्धार गरिसकेको अवस्था चाहिँ छ।
हजुर, उद्धार भनेपछि अघिल्लो वर्ष दर्ता भएको भने चाहिँ के 68जना?
होइन, जम्मा 43वटा मुद्दा दर्ता भएको थियो भने
43 मुद्दा हजारौँ बेचिएको अवस्थामा किन चाहिँ 43वटा मात्रै दर्ता?
यो ब्युरोको मात्रै हो, यसबाहेक चाहिँ हाम्रो देशभरि गर्दाखेरि 160वटा मुद्दा दर्ता भएको थियो। ब्युरोको मात्रै हेर्दाखेरि 43वटा देखिएको, तर समग्र देशभरि हेर्दाखेरि 160वटा मुद्दा चाहिँ दर्ता भएको छ।
भनेपछि अघिल्ला अघिल्ला वर्षहरूको भन्दा चाहिँ अहिले चाहिँ बढेको बढेको देखियो है।
यो एकदम एकदम मुद्दाहरू बढेको छ। तर अझै पनि जुन बेचबिखन ओसार पसार भइरहेको छ त्यो तुलनामा चाहिँ मुद्दाहरू अथवा उजेरीहरू जाहेरीहरू चाहिँ कम चाहिँ आइरहेको छ।
हजुर, हामी अहिले चाहिँ यो 18औँ राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको सन्दर्भमा यो छलफल गरिरहेका छौँ होइन। अहिले एसएसपी साहबले जुन भन्नुभयो नि बढ्दैछ भनेर, एटविनको तथ्याङ्कले के भन्छ? यो बढिरहेको तथ्याङ्क त्यति नै हो या सरकारीमा आउने भन्दा बढी तथ्याङ्क एटविनसँग छ?
हजुर, एकदमै अघि हाम्रो एसपी सरले भन्नुभएको, एसएसपी सरले भन्नुभएको त्यो मात्रै अनुसन्धानको दायरामा आएको मुद्दाहरूको सङ्ख्या मात्रै हो। यो चाहिँ मलाई लाग्छ यो 0.0 पनि कति पर्सेन्टेज होइन जति वास्तविक घटना घटित भइरहेका छन्। अब हामीले यो बेचबिखनको कोही कुरा गर्दाखेरि यदि हामीले पछिल्लो राष्ट्रिय मानवाधिकारहरूको चाहिँ हामी त पछिल्लो प्रतिवेदन पनि हेऱ्यौँ भने 44,300 40,300को सङ्ख्यामा उहाँले ट्राफिकिङमा परेको भन्नुभएको छ।
यो वर्षमा कि
2 वर्षको यो चाहिँ, किनकि कोभिडको राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्कले देखाएको छ र पछिल्लो समयमा हामीले देखिरहेको छौँ यो 20-30 हजारौँको सङ्ख्यामा यो भइरहेको छ।
नेपाल मानवाधिकार आयोगको
त्यो भनेको फेरि पनि पहिचान भएको मुद्दा, त्यो ती मुद्दा हो जो चाहिँ सङ्घ संस्थाहरूको उसको रिपोर्टिङमा आएको र उहाँहरू स्वयं आएको। कति अनरिपोर्टेड केसेस तपाईँले हेर्नुभयो भने कति छन् कति छन् कि त्यो जसको चाहिँ कुनै त्यो छैन, किनकि स्वयं व्यक्ति विभिन्न कारणले चाहिँ सम्बन्धित संयन्त्रमा, चाहे त्यो सङ्घ संस्थाको संयन्त्र होस् चाहे त्यो राज्यको संयन्त्र होस्, त्यसमा चाहिँ पुगि नरहेको अवस्था विभिन्न डर, लान्छना, धाक धम्कीले। दोस्रो कुरा जुन हामी श्रमको लागि हुने बेचबिखन भन्छौँ र पछिल्लो समयमा पुरुषको बेचबिखन र बालकको बेचबिखनको पनि कुरा गर्छौँ, उहाँले आफै नै त्यो चाहिँ त्यो के भन्छौँ स्पष्ट छैन कि ए यो त बेचबिखन हो है, उहाँले यसलाई शोषणको रूपमा मात्र पनि लिइरहनु भएको अवस्था चाहिँ छ। सो त्यसले गर्दाखेरि सङ्ख्या चाहिँ बियोन्ड धेरै छ। तर उहाँले भन्नुभयो किनकि ब्युरोको चाहिँ एउटा त काठमाडौँमा मात्रै एक मात्रै कार्यालय रहेको, त्यसमा कतिको पहुँच हुन्छ, काठमाडौँसम्म कति आइपुग्छन्। सो त्यो भनेको मैले 10% के 0.0.00 को सङ्ख्याको मात्रै प्रतिनिधित्व गर्ने चाहिँ सङ्ख्या हो।
ए भनेपछि यहाँले चाहिँ 40,000को हाराहारीमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धानले देखाउँछ, त्यहाँ रिपोर्ट भएकोमा त्यो देखिन्छ भने प्रतिवेदनले त्यो देखाउँछ होइन।
हजुर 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 प्रतिवेदनले, राष्ट्रिय प्रतिवेदनले। हजुर।
म सुनिताजीलाई यही प्रश्न राखेँ, जस्तो तपाईँ यस विरुद्धको सामाजिक अभियन्ता पनि हुनुहुन्छ, तपाईँ आफै प्रभावित व्यक्ति पनि र शक्ति समूहको पूर्व अध्यक्ष होइन, प्रहरीको ब्युरोमा र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई हेर्दा फरक देखियो होइन, उजुरी गर्ने सङ्ख्या किन कम हुँदो रहेछ, के लाग्छ यहाँलाई? किनभने तपाईँ त प्रभावितहरूसँग काम गर्नुहुन्छ।
अब मलाई लागेको हजुर एकदमै एकदमै डाइरेक्ट काम गर्दाखेरि कस्तो छ भन्दाखेरि एक त हामीले बेनुजीले भने जस्तै हो, पहुँच छैन कि सर्भाइभरहरूको, कतिलाई जानकारी पनि छैन। ब्युरो भनेको यो सङ्घीय तहमा रह्यो, राष्ट्रिय लेभलको रह्यो, तर घटना घट्ने त फेरि गाउँ गाउँको कुना कुनामा हो नि त होइन। उनीहरूको एउटा पहुँच भएन। अर्को चाहिँ उनीहरू म जान्छु, म चाहिँ न्याय लिन जान्छु भन्दाखेरि पनि दलालको धम्की। अब दलाललाई हामीले हेर्दाखेरि पनि अहिले पनि मैले यो बारम्बार धेरै अगाडिदेखि उठाउने कुरा हो, दलाललाई सामाजिक संरक्षण, राजनीतिक संरक्षण, तर जो साँच्चीकै पीडित भएर प्रभावित भएर फर्केको छ उसलाई सामाजिक बहिष्कार, पारिवारिक बहिष्कार, राज्यबाट इभन बहिष्कार हुनुपर्ने अवस्थाहरू छ। भनेपछि यो के देखिन्छ भन्दाखेरि जो अहिले पनि हेरौँ न, जस्तो महिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेको त महिलासँग फोकस हो नि त। तर मैले अस्ति एउटा मेरो प्रश्न दिमागमा के आयो भन्दाखेरि हामी जाँदा त पास नआएर घन्टौँ त्यहाँ बस्नुपर्छ भने साँच्चीकै पीडित महिलाहरू, पीडित प्रभावितहरूको त्यहाँनिर पहुँच छ त, त्यहाँबाट पनि देखिन्छ क्या उनीहरूले
उजुरी गर्न महिला मन्त्रालय नै सिंहदरबारै धाउनुपर्छ र?
धाउनु पर्दैन। तर कतिपय कुराहरूमा त उहाँहरूले त महिलाको इस्यु भएको भएर यदि उहाँहरू त्यो के भन्छ त्यो बर्डन नभएको भए अथवा त्यो छेकबार नभएको भए त उहाँहरूको स्वत पहुँच त पुग्थ्यो होला नि त होइन। त्यो एउटा भयो। अर्को भनेको न्यायमा पहुँच किन भएन भन्दाखेरि मैले त्यही भने दलाललाई सामाजिक राजनीतिक संरक्षण, अनि जो प्रभावित हो जो पीडित हो उसलाई चाहिँ बहिष्कार छ।
ए
त्यसले गर्दाखेरि यदि उनीहरू गइहाले कानुनी कारबाहीको लागि, ल म जान्छु नै भनेर लडाइँ लडेर जाँदाखेरि पनि उनीहरूको केसहरू बिचमा होस्टाइल हुन्छ। किन हुन्छ भन्दाखेरि दलालको धम्की हुन्छ, तैँले यदि यो केस फिर्ता लिइनस् भने तेरो दिदीलाई रेप गर्छु, तेरो बहिनीलाई रेप गर्छु, अथवा उसलाई म फेरि बेपत्ता बनाइदिन्छु। हो यस्तो कारणले गर्दाखेरि पनि जुन हामीले सोचे अनुसारको सङ्ख्या चाहिँ बढिरहेको छैन। पक्कै पनि अहिले बेनुजी र सरमै म सहमत हुन्छु, यो चाहिँ एकदमै देखिने होइन रिपोर्टमा आएको घटनाहरू हो। तर अनसिन घटना हेर्ने हो भने तपाईँको China open border, India open border, यहाँ त कति कति छ नि त बेचबिखनको घटनाहरू, तर त्यसको एकीकृत डाटा नै हामीसँग छैन क्या होइन। त्यसले गर्दाखेरि पनि हामीले खुलेर अब यति नै हो भन्न सक्ने अवस्थाहरू पनि छैन। सङ्घ संस्थाको आफ्नै डाटा छ, सरकारी हजुर संरक्षणको कारण कम कम छ त्यो चाहिँ एकदमै एकदमै।
भनेपछि डरको कारण अनि दलालहरूलाई राजनीतिक संरक्षणको कारण चाहिँ यो उजुरी गर्ने कानुनी उपचारमा जाने चाहिँ कम भयो। जस्तो पहुँच छैन भन्ने सवाल छ नि तपाईँकै उसमा चाहिँ, जस्तो सिंहदरबारमा महिला मन्त्रालय छ, महिलाको केस हेर्नेमा भन्नुभयो होइन, अहिले बेचबिखनमा परेर त महिला पनि छ, पुरुष पनि छ, युवा पनि छ, बालबालिका पनि छ होइन, सबै छ।
हजुर हजुर दुवै छ।
महिला मन्त्रालय मात्रै किन र भनेको अहिले त सिंहदरबारको अधिकार त गाउँ गाउँमा भन्ने सरकारको नारा छ।
हो हो
जब गणतन्त्र आयो, गणतन्त्रले त 761वटा सरकारको स्थापना गरेको छ नि, त्यो स्थानीय सरकारमा उजुरी गर्दा के हुन्छ, लिँदैन?
हो। यस्तो छ नि, तपाईँको यो गाउँ गाउँमा सिंहदरबार भन्ने चाहिँ त्यो हुनेहरूको लागि हो कि टाठो बाठो एकदमै पहुँच भएको शक्तिवालवालाहरूको लागि चाहिँ गाउँ गाउँमै छ। तर साँच्चीकै पीडित प्रभावित अहिले पनि म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले सिन्धुपाल्चोक, नुवाकोट र मकवानपुरमा कार्यक्षेत्र बनाएका छौँ र जसमा चाहिँ हामीले 2 वर्षमा 60 जना बेचबिखन प्रभावितहरूसँग प्रत्यक्ष काम गरिरहेछौँ होइन। उहाँहरूको कहानी सुन्दाखेरि हामीलाई रुन मन लाग्छ क्या,
किन
किन भन्दाखेरि उहाँहरूलाई थाहै छैन। जस्तो बिरामी हुनुहुन्छ त्यो पनि थाहा छैन एउटा।
कहाँ उजुरी गर्ने थाहा छैन?
अर्को भनेको जस्तो हाम्रो कानुनमा त छ नि त स्वास्थ्य उपचार।
एकछिन है, किन उजुरी गर्ने थाहा छैन भन्नुभयो होइन, तपाईँहरू आजकै दिनको कुरा गर्ने हो भने पनि काठमाडौँमा ब्यानरसहित तपाईँहरू सचेतना र्याली निकाल्नुभयो।
हजुर हजुर हजुर, वर्षदेखि हजुर
यो अहिले मात्रै होइन, वर्षेनी निकालेको छ। यति धेरै सचेतना र्याली गर्दा पनि उनीहरूलाई कहाँ उजुरी गर्ने थाहा छैन भनेर तपाईँहरूलाई कसरी भनेको?
हजुर,
यो प्रश्न चाहिँ मैले एटुनलाई नै सोधेँ।
होइन यस हजुर, ए
हजुर
तपाईँको अलिकति क्याम्पेन छ नि, सचेतना अभिवृद्धिमा क्याम्पेन छ होइन, वर्षेनी तपाईँहरू विभिन्न नाराका साथ गर्नुहुन्छ, तर सुनिताजीले भन्दै हुनुहुन्छ गाउँका मान्छेहरूलाई कहाँ उजुरी गर्ने भन्ने नै थाहा छैन।
हजुर हजुर, एकदमै हो। हजुर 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 हजुर, एकदम एकदमै तपाईँलाई धन्यवाद तपाईँको प्रश्नका लागि।
तपाईँहरू सहर केन्द्रित मात्रै सचेतना र्याली गर्नुहुन्छ?
सहरमा मात्र होइन, यो चाहिँ अब हामी चाहिँ किनकि राष्ट्रिय समितिको यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय मानव बेचबिखन विरुद्धको राष्ट्रिय समिति पनि छ। हामी दुईजना त्यसमा सदस्यको रूपमा पनि छौँ। र यो चाहिँ यो र नारा पनि तपाईँले अहिलेको देख्नुभयो भने तिनटै तहको सरकारले जिम्मेवार बनाउन खोजेको हो होइन। हुन त सङ्घ संस्थाले यसमा चाहिँ काम धेरै पनि गरिरहनु भएको छ त, तर हाम्रो मान्यता के हामी चाहिँ स्थायी त होइन नि त, हामी एउटा भनौँ सहयोग गर्ने हो राज्यले, र कतै काम चाहिँ भएको छैन भने खबरदारी गर्ने हो अथवा ध्यान आकर्षण गराउने हो।
अहिले खबरदारी गर्नुभयो, उहाँले भन्दै हुनुहुन्छ, उहाँ त आफै सुनिता फाउन्डेसनको अध्यक्ष पनि, शक्ति समूहको पूर्व अध्यक्ष पनि, उहाँ भन्दै हुनुहुन्छ तपाईँकै अगाडि र सुरक्षाकर्मीकै अगाडि प्रभावितले कहाँ उजुरी गर्ने भन्ने थाहा छैन, उजुरी गर्यो भने परिवारलाई थ्रेट छ भन्ने छ।
हजुर हजुर हो, हजुर हो हो, हजुर हजुर हो हो, हजुर हो,
त्यो थ्रेटको कुरा त उहाँसँग एन्सर लिउँला।
हजुर हजुर हो, हो,
जानकारी पनि भएन कि उजुरी गर्ने ठाउँको।
हजुर एकदमै होइन, मैले हो हजुर एकदमै यो प्रश्न यो किन गर्दैछौँ, हामी के गर्दैछौँ भनेको एक नम्बर त अघि मैले जुन सन्दर्भ जोडेँ त्यो भनेको एउटा चाहिँ संस्था र निकाय मात्रै पक्कै पनि यसमा जिम्मेवार हुँदैन, त्यही भएर अहिले तिन तहकै सरकार जिम्मेवारी हुनुपर्छ।
तपाईँहरू 28 वर्षदेखि के गरिरहनु भएको छ?
यो वर्षको नारा पनि त्यो छ र यसको विषयमा मन्त्रालयले चाहिँ सबै 753 वटाले परिपत्र पनि एउटा भनौँ न परिपत्र भन्दा पनि एउटा चाहिँ अनुरोध गरिसकेको अवस्था छ। यो बेचबिखन सम्बन्धित 753वटै यो सचेतना चाहिँ जगाउनु पर्यो भन्ने हिसाबले। हजुर हजुर, यो चाहिँ यही ट्राफिकिङ डेको हप्ता 10 दिन अगाडि चाहिँ उहाँले सबै हजुर
परिपत्र कहिले भएको? यो राष्ट्रिय मानव बेचबिखन दिवसको बेलामा मात्रै यो सर्कुलर हुनुपर्ने।
हजुर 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 एकदमै हो हो हजुर
एटविन त 28 वर्षदेखि छ नि, तपाईँको नेटवर्कमा 44वटा संस्था छ। त्यो 44 संस्थाले प्रभावितहरू या प्रभावितमा पर्न सक्ने जोखिम वर्ग र समुदायका त्यो परिवार सदस्यहरूलाई कहाँ उजुरी गर्ने भन्ने सम्मको सचेतना जगाउन नसक्नु एटविनको औचित्यमाथि प्रश्न उठेन?
हजुर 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 हो हजुर एक हजुर होइन, मैले त्यही भन्दैछु प्रयासको कुरा हामीले के गरेका छौँ त, ताकि एक नम्बर हामीले भन्यौँ, आज पनि हामीले यो मूल समारोह समितिमा चाहिँ भनेका छौँ, हामीले त्यो कसरी सहज गर्ने भने जुन अहिलेको नीति कानुनले कहाँ रोक्छ त भन्ने कुरा, अहिलेको जुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन चाहिँ पीडित र प्रभावित मैत्री छ कि छैन भन्ने कुरामा यो हाम्रो अहिलेको होइन, 2064देखिको हाम्रो चाहिँ भनौँ न एउटा हाम्रो अभियान चलेको छ र यो आजको मितिसम्म पनि हामीले आज पनि मन्त्रीज्यूकै कार्यक्रममा 607 जना 700 जना सहभागी हुनुहुन्थ्यो, उहाँकै समक्ष हामीले चाहिँ यो भन्यो कि यो जुन कानुनलाई चाहिँ जुन प्रकारको पीडित प्रभावित मैत्री अझै बन्न सकेको छैन र सङ्घीयता अनुसार यो परिमार्जन हुन सकेको छैन, त्यो गर्नु भनेर एउटा चाहिँ हामीले कानुनको कुरा गर्यौँ। तेस्रो कुरा चाहिँ हाम्रो 44वटा सङ्घ संस्थाले सुदूरपश्चिम सातै प्रदेशमा चाहिँ हाम्रो सदस्य संस्थाहरू पनि सातै प्रदेशमा उहाँले आफ्नो आफ्नो जुन समुदायमा काम गरिरहनु भएको छ, उहाँले यो सचेतना चाहिँ जागरण भनौँ न गरिरहनु भएको छ। र तेस्रो कुरा चाहिँ हामीले यो कानुनको कुरा त सबैले त बुझ्दैन होइन, त्यसलाई चाहिँ हामीले कसरी अझै सहज रूपमा चाहिँ बुझ्न लगाउने, एउटा सर्वसाधारणले कानुनको परिभाषा नबुझ्न सक्छ, त्यो चाहिँ कसरी चाहिँ हजुर हजुर त्यो पनि मैले अघि भने नि, कानुनकै परिभाषा भनेर जस्तो कि अलिकति बरु श्रम शोषणमा भएपछि अथवा मुम्बईको कोठीमा भयो भने व्यक्तिहरूकोमा, यो चाहिँ मैले फेरि गाउँ मात्र होइन सहरमा पनि यसो तपाईँले हेर्नुहोस्, धेरै मानसिकता मतलब सोच भएको व्यक्तिहरू तपाईँले भेट्न सक्नुहुन्छ कि ए ट्राफिकिङ मानव बेचबिखन भनेको चाहिँ मुम्बईको कोठीमा अथवा यौन शोषणको लागि हुने मात्र बेचबिखनको रूपमा आज पनि मैले यो गाउँ मात्र होइन, तपाईँले यही काठमाडौँमा हेर्नुभयो भने म के भन्छु 50% के 80% भन्दा बढी व्यक्तिको दिमागमा त्यही छ।
कानुनको परिभाषा नबुझेर उजुरी नआएको
तर श्रम शोषणको लागि जुन हुने बेचबिखन छ, हजुर हो, स्पष्ट छैन।
भनेपछि बेचबिखन के हो भन्ने कुरा पनि परिभाषाले उनीहरूलाई स्पष्ट पारेन। म फेरि आउँछु।
हजुर
म यसमै अलिकति जोडिदिउँ, यसमै जोड्छु थोरै,
र के चाहिँ ल के परिभाषामा
हजुर
होइन होइन परिभाषामा होइन, यही सन्दर्भमा जस्तो
भूमिका नबाँधिकन सिधा भनिदिनु।
हजुर
हुन्छ म सिधै भन्छु। जस्तो हामी तिनैजना एनसिसिएसटीको मेम्बरै हो, सर पनि म पनि उहाँ पनि होइन। तर अहिले पनि हेरौँ हामीले कतिपय ठाउँमा त्यो समिति गठनै भएको छैन क्या।
कुन समिति?
यो मानव बेचबिखन विरुद्धको जुन छ नि समिति, स्थानीय समिति, तपाईँको नगर समिति, जसले चाहिँ त्यो समितिले सर्भाइभरको अधिकारको लागि त्यहाँनिर धेरै कुराहरू छ। तर कतिपय ठाउँमा इभन काठमाडौँकै नगरपालिकाहरूमा समिति छैन, गाउँ गाउँमा तपाईँको गाउँपालिकामा समिति नै छैन भनेपछि त्यो प्रभावितहरूको पहुँच कसरी पुग्छ क्या न्यायको क्षेत्रमा? त्यो
भनेपछि ग्रामीण तहसम्म संयन्त्र पुगेन भन्ने।
पुगेको छैन, एकदम राइट।
प्रहरीको अनुसन्धान ब्युरोको अनुभव के छ? जस्तो उजुरी दिनलाई जानकारी नभएको कुरा या कानुनको अस्पष्टता, परिभाषा बुझिँदैन भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
यसो सर, हाम्रो यो अब कानुनी कारबाहीमा अहिले पहिला तुलनामा अहिले अलिकति बढी चाहिँ यसको जानकारी अथवा सोसियल मिडियामा भयो, विभिन्न टेलिभिजन एफएममा बढी अलिकति र विभिन्न खालका चाहिँ सेमिनार गोष्ठीहरू जनचेतनामूलक कार्यक्रमले अलिकति व्यापकता चाहिँ लिँदैछ।
अधिकारकर्मीहरू यस्तो भन्नुहुन्छ।
त्यो भएर हाम्रो चाहिँ अहिले सोसियल मिडिया भएको कारणले गर्दाखेरि कुनै पनि समयमा तपाईँको चाहिँ नेपाल प्रहरीको एप्समा जस्तो मानव बेचबिखन व्यूरो टाइप गर्दा बित्तिकै सबै कुरा डिटेलमा त्यहाँ नम्बरहरू, त्यहाँ इमेल एड्रेस सबै आइसकेको हुन्छ। र अहिले हामीले चाहिँ क्युआर कोड पनि हामीले चाहिँ पब्लिस गरिदिइसकेका छौँ कि त्यहाँ जाँदा कोही गुनासो छ भने तत्काल त्यहाँ चाहिँ हेर्दा बित्तिकै आफ्नो चाहिँ जे चाहिँ पिरमरका गुनासाहरू के छ तत्काल त्यसमा चाहिँ गर्ने त्यो सहज हिसाबले चाहिँ मिलाइसकेको छ अवस्था र छ एप्स छ हजुरको, हटलाइन पनि छ हजुरको।
तपाईँहरूको एप छ उजुरी गर्ने, हटलाइन पनि छ।
हटलाइन हाम्रो एप्स दुइटै चाहिँ अहिले पब्लिस
हटलाइन चाहिँ के हो तपाईँको भन्न मिल्छ?
हाम्रो 9851290200 नम्बर
यसमा चाहिँ यो चाहिँ के यो मानव बेचबिखन अनुसन्धान व्यूरोको हटलाइन हो?
ब्युरो हटलाइन र 1177 77 दुईवटा नम्बर हामीले चाहिँ 1177 मात्रै नम्बर डायल तुरन्त हामी कहाँ चाहिँ
1177 पनि हो? 1177 मात्रै? यसमा चाहिँ कस्ता कस्ता विषयमा उजुरी गर्न सकिन्छ?
यसमा जुनसुकै यसमा जस्तो काहीँ कोही बेचबिखन पर्न लागेको छ या कोही बेचबिखन परिसकेको छ या चाहिँ दलाल एजेन्टहरू बिचौलियाहरू काहीँ चाहिँ मुभमेन्ट भएको छ, कुनै पनि सूचनाहरू उहाँले चाहिँ दिनुभयो भने उहाँको नाम गोप्य राखेर त्यसबाट थप चाहिँ अनुसन्धान सुरु हुन्छ। र हाम्रो सततै जिल्ला प्रहरी कार्यालय मुद्दा चल्ने जुनसुकै कार्यालयमा पनि यो मुद्दा चाहिँ दर्ता हुन्छ हजुरको, यो दर्ता हुन्छ होइन, यो एकदम जिल्ला तहका यो प्रहरी कार्यालय चाहिँ तपाईँको चाहिँ मुद्दा चल्ने युनिटमा सबै ठाउँमा चाहिँ यसको मुद्दा दर्ता हुन्छ।
सबै ठाउँमा छ है? यो काठमाडौँको ब्युरोमा मात्रै परेन, जिल्ला तहका प्रहरी कार्यालयहरूमा। हजुर, अघि यहाँ परिभाषामा अलिकति अस्पष्टता छ भन्ने कुरा आएन, के हो मानव बेचबिखन के होइन भन्नेमा स्पष्ट ठ्याक्कै बुझिने के हो?
यसमा यो अब तपाईँको कुनै पनि फाइदा लिई या नलिई कसैलाई वेश्यावृत्तिमा लगाउँछ भने त्यो पनि एउटा मानव बेचबिखन पर्यो। र कुनै एउटा व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा या एउटा देशबाट अर्को देशमा लगेर उनीहरूलाई चाहिँ जुन पैसामा किन्ने लेनदेनको हुन्छ भने त्यो पनि एउटा चाहिँ मानव बेचबिखन पर्यो। र अहिले चाहिँ यो चैत 30 गतेदेखिबाट यो मानव तस्करीको रूपमा चाहिँ ह्युमन स्मग्लिङको रूपमा चाहिँ आइराखेको छ ऐन। जुन व्यक्तिलाई जुन देशमा प्रवेश चाहिँ त्यसमा छैन, त्यो प्रवेश आज्ञा नभएको देशमा विभिन्न चाहिँ फेक डकुमेन्ट बनाएर ती व्यक्तिहरूलाई त्यो देशमा प्रवेश गराउँछ, त्यहाँ लैजान्छ भने त्यो एउटा मानव तस्करको रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ, जसको लागि 7 देखि 10 वर्षसम्म त्यसको दण्ड सजाय पनि छ हजुरको।
मानव तस्कर र मानव बेचबिखन उस्तै उस्तै हो कि फरक छ?
यस हजुर, यो अलिक थोरै छ। यो चाहिँ मानव तस्कर भनेको चाहिँ एउटा देशबाट अर्को देशमा जहाँ चाहिँ प्रवेश छैन, प्रवेश नहुने अथवा त्यो प्रवेश आज्ञा छैन नभएको देशमा चाहिँ पासपोर्ट बनाएर त्यसमा फेक डकुमेन्ट र भिसाहरू बनाएर त्यो ठाउँमा लगेर मान्छेलाई विभिन्न किसिमले चाहिँ रोजगारीको रूपमा होस्, चाहे चाहिँ श्रमको लागि होस्, चाहे चाहिँ तपाईँको लागि वेश्यावृत्ति कुनै पनि यौन क्रियाको लागि त्यो एउटा देशमा लैजान्छ भने त्यो चाहिँ मानव तस्करी हुन्छ।
अन्तर्देशीय चाहिँ मानव तस्करी अनि आन्तरिक रूपमा चाहिँ जस्तो यो रेस्टुरेन्ट, पार्लर, मसाज पार्लरहरू, होटलहरूमा पनि यो हुन्छ नि, यो चाहिँ त्यो मानव तस्करलाई परिभाषाभित्र पर्छ कि पर्दैन?
हजुर हजुर, यो मानव बेचबिखन हजुर, मानव हजुर लगाउँछ त्यो हजुर।
त्यहाँ पनि झुक्काउने, एउटा काम भनेर अर्को काममा लगाउने जबरजस्तीको कुरा छ नि, यो पर्छ कि पर्दैन?
यो चाहिँ यो मानव यो चाहिँ किनबेचमा पऱ्यो हजुरको, यो मानव ओसार पसार र किनबेचमा र यो चाहिँ हजुर
यसलाई चाहिँ मानव ओसार पसार भन्ने, मानव तस्कर चाहिँ अन्तर्देशीय मात्रै हुने भयो होइन?
हजुर हजुर
यो परिभाषा यति नै हो कि यसमा केही छ अलिकति फराकिलो बनाउनु पर्छ कि यो ठिकै छ यति नै?
हो। अब हामीले अघि तपाईँले भन्नुभयो कानुनकोमा पीडितको सबभन्दा चुनौतीपूर्ण पाटो नै कानुनमा पहुँचको हो। हेर्नुहोस् होइन, अघि जुन यो फेरि उठान मैले त्यहीँबाट गरेँ, कानुन किन रिपोर्टिङ गर्दैनन् भन्ने कुरा। र अर्को कुरा मैले के पनि भन्न चाहेँ कि यो बेचबिखन भनेको एउटा जघन्य अपराध हो। यो फौजदारी अन्तर्गत परेको कारणले यो चाहिँ स्थानीय तहमा यसको क्षेत्राधिकार पर्दैन। यो जुन हामीले न्यायिक समितिहरू भन्छौँ, हामीले बेला बेलामा सुन्छौँ, रेप जस्तो घटना पनि न्यायिक समितिमा पहिला पहिला मिलाउन मिलोमतो के मेलमिलाप गर्न खोजेको, रेप जस्तो कुरा मानव बेचबिखन भन्ने जस्तो यो चाहिँ जघन्य अपराध हो। यो फौजदारी मुद्दा भएको कारणले स्थानीय निकायले यसमा उहाँको क्षेत्राधिकारमै पर्दैन। यदि कसैले गर्छ भने त्यो गलत हो, यो जिल्ला अदालतसम्म चाहिँ हुनसक्छ एउटा कुरा।
तर अहिले त उपमेयरहरूको संयोजकत्वमा जुन यो न्यायिक समिति छ नि, उनीहरूले हामी चाहिँ यस्ता समस्या पनि हेर्छौँ, भयो भने उजुरी गर्नुहोस् हामीलाई भनेर भनिरहेको भाषण गरेर सुनिन्छ नि, गलत हो यो?
हजुर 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 हजुर। त्यो फेरि मैले अघि भने होइन, त्यो स्पष्ट गलत हो, किनकि उहाँले संरक्षणको पाटोमा हेर्न सक्नुहुन्छ, अवेरनेसको पाटोमा हेर्न सक्नुहुन्छ, कानुनी मुद्दामा हेर्न मिल्दैन। त्यो नेपालको कानुनकै सरकार हो, किनकि फौजदारी मुद्दाहरू स्थानीय न्यायिक समितिले हेर्न मिल्दैन। किनकि हजुरले भन्नु चाहिँ इभन रेपको घटनाहरू पनि पहिला पहिला धेरैले मेलमिलापमा गएको भन्ने पनि धेरै आएको थियो, त्यो गलत हो भनेपछि त्यही भएर पछि न्यायिक समितिले पनि प्रशिक्षण दिएर उहाँको क्षेत्राधिकार गरेर संरक्षण रोकथाममा चाहिँ स्थानीय समिति के अरे स्थानीय तहको चाहिँ महत्त्वपूर्ण भूमिका हो है फेरि, र उहाँले चाहिँ त्यो न्यायको ढोकामा सहजीकरण गरिदिनका लागि पनि महत्त्वपूर्ण ढोका हो। तर उहाँ आफ्नै मुद्दा लिन सक्ने र आफ्नै मुद्दा चलाउने त उहाँको क्षेत्राधिकार छैन।
त्यो क्षेत्राधिकार छैन कि त्यहाँ चाहिँ प्रभावित हुन्छ र बढी होस्टाइलमा पर्न सक्छ भनेर आशंकाले चाहिँ त्यो अधिकार छैन यो स्थानीय सरकारलाई भनेको दिएकै छैन।
एउटा मैले हजुर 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 होइन, हजुर होइन, त्यो दिएकै छैन, किनकि फौजदारी मुद्दा कोही पनि उहाँले गर्न सक्नुहुन्न।
अघि
र दोस्रो कुरा अघि मैले भने त्यो पीडितले कसरी सहजीकरण गर्ने त, त्यो के अरे सहज बनाउने त्यो कानुन त कसको लागि हो त? पीडकलाई जेलमा हालेर मात्र त भएन नि त, पीडित र प्रभावितलाई पनि न्यायको अनुभूति दिनका लागि, उसलाई चाहिँ संरक्षण दिनका लागि हो। सो त्यस्ता प्रावधानहरू हामीले मन्त्रालयले हरेक वर्ष सम्बन्धित, अस्ति भर्खर पनि हामीले यो अहिले भर्खरको मन्त्रीज्यू हुनुहुन्छ नवल किशोर सुडीजीलाई पनि हामीले अस्ति पनि बुझायौँ, तीन महले नै बुझायौँ। त्यसमा दुईवटा कुरा मैले धेरै कुरा छन्, त्यसले कसरी बनाउने, पीडित प्रभावित मैत्री कसरी बनाउने, बाल मैत्री कसरी बनाउने लगायतको कुराहरू छन्। तर त्यो दुईवटा अघि तपाईँले भन्नुभएको दुईवटा कुरा मुख्य, एउटा त परिभाषाको कुरा, पालर्मो प्रोटोकल अनुसारको यसको परिभाषा गर्न जरुरी छ। यसमा जसमा यौन कार्य मात्र होइन कि श्रम र अहिले चाहिँ स्क्याम ट्राफिकिङको कुरा आइरहेको छ होइन, अङ्ग प्रत्यारोपणको थियो। र दोस्रो कुरा अघि तपाईँले ट्राफिकिङको कुरा, जुन तस्करीको कुरा गर्नुभयो, मानव बेचबिखन र तस्करी नितान्त फरक कुरा हो। मानव तस्करीको लागि बेचबिखन चाहिँ हुनसक्छ, तर सबै मानव तस्करी चाहिँ छैन, त्यो चाहिँ सबै मानव तस्करी चाहिँ बेचबिखन चाहिँ होइन। अब यसको लागि अघि हाम्रो सरले पनि भन्नुभयो, ओम सरले, यो चाहिँ हामीले यसमा हाम्रो आफ्नो अडान पनि, जस्तो कि हाम्रो एउटा ठहर पनि हामीले राखेका छौँ। अहिले जुन भर्खर मानव बेचबिखन विरुद्धको ऐन, यो मनी लन्ड्री अन्तर्गत सम्पत्ति शुद्धिकरणको ऐन अन्तर्गत एउटा मानव तस्करी शब्द घुसाएको छ मानव बेचबिखनमा, तर मानव बेचबिखन र तस्करी फरक छ। त्यसो भए हाम्रो चाहिँ ठहर के छ भने मानव तस्करीमा को लागि बेचबिखन, मानव तस्करी हुने क्रममा बेचबिखन हुनसक्छ, तर मानव तस्करीको लागि हामीले छुट्टै कानुन बनाउनु छ, मिक्स म्याक्स गरेर हुँदैन। र अर्को हजुर अब त्यो त छँदै छैन।
अहिलेको कानुन अपुरो छ।
तपाईँले अब अहिले हेर्नुहोस्, भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीको केस तपाईँले हेर्नु भएन, स्पेसिफिक कानुन नभएको कारणले यो तस्करी हो सिधै होइन।
यो मानव बेचबिखन त होइन नि, होइन?
अब हाम्रो दाजुभाइ, अब दिदीबहिनीभन्दा दाजुभाइ बढी चाहिँ यो अमेरिका, युरोप विभिन्न मुलुकतिर जुन जाने क्रम छ, त्यो भनेको अन्तर्राष्ट्रिय सिमाना क्रस गर्नुपर्छ, उहाँहरू इलिगल रूपमा प्रवेश गर्नुहुन्छ, तर प्रवेश गरेपछि उहाँमाथि फेरि दलालको नियन्त्रण चाहिँ हुँदैन, उहाँ फ्री हुनुहुन्छ अरू गर्नको लागि, तर ट्राफिकिङमा त्यसरी हुँदैन। र त्यो भएको कारणले त्यो मुद्दाहरू हामीले स्पेसिफिक कानुन नभएको कारणले नै अन्य अन्य मुद्दामा चलाइराख्ने राज्यको बाध्यता भइरहेको छ। त्यो त सबभन्दा सायद चुनौती भोगेको मलाई लाग्छ अनुसन्धान ब्युरोले नै होला। र तस्करीको सम्बन्धी हामीसँग कानुन छैन, त्यो तत्काल छुट्टै कानुन चाहियो।
ए
र हाम्रो एउटा युएनको पालर्मो प्रोटोकल जुन हामीले भन्यो प्रोटोकल पनि छ, अनि पालर्मो प्रोटोकल भनेको मानव बेचबिखनसँग सम्बन्धित यो सङ्गठित अपराध अन्तर्गतको तीनवटा आलेख छन्। एउटा चाहिँ मानव बेचबिखन सम्बन्धी, दोस्रो मानव तस्करी विशेष गरी आप्रवासी कामदारहरूको तस्करी सम्बन्धी, र तेस्रो हात हतियार सम्बन्धी। सो पालर्मो प्रोटोकल त 2020मा नेपाल सरकारले अनुमोदन गरिसक्यो, तर यसको अझै पनि घरेलुकरणको प्रक्रिया बाँकी नै छ। तर अर्को हाम्रो आवश्यकता चाहिँ मानव तस्करीको जुन पालर्मो प्रोटोकल छ त्यो बनाउने र छुट्टै हाम्रो मानव बेचबिखनको ऐन बनाउने। र अर्को मैले इम्पोर्टेन्ट कुरा चाहिँ यही तपाईँले भन्नुभयो नि, ट्राफिकिङको एक्टमै कुरा गर्दाखेरि हाम्रो चारवटा भनेको छ कि मानव बेचबिखनमा ऐनमा चारवटा, मानव बेच कुनै पनि उद्देश्यले मान्छे किन्ने र बेच्ने र वेश्यावृत्तिमा लगाउने अनि वेश्यागमन गर्ने र अङ्ग कानुन बमोजिम बाहेक अङ्ग झिक्ने। यो शब्द वेश्यावृत्ति भनेको अलिकति हामीले त्यो उच्चारण गर्न चाहँदैन, तर कानुनमा भएको कारणले मैले भने। त्यसमा मैले के सुनेको छु, अब कति सत्य थाहा छैन, जस्तो कि वेश्यागमन गर्ने प्रावधान हटाउने भनेको छ है, यो प्रोसेसमा छ। मानव बेचबिखन ऐन संशोधनको लामो समयदेखि प्रक्रियामा छ, तर जबसम्म यो अनुमोदन भएर आउन के अरे संशोधन भएर आउँदैन भन्न त सकिँदैन। तर अर्को कुरामा हाम्रो ध्यान आकर्षण के पनि भएको छ, जुन वेश्यागमन शब्द भनेको छ नि, त्यो भनेको चाहिँ कस्टमरले लक्षित हो कि तपाईँले खालि डिमान्ड साइडले कन्ट्रोल गरेर भएन कि सप्लाई साइडलाई पनि डिमान्ड साइडले पनि सम्बोधन गर्नुपर्छ। सो यसमा चाहिँ जेनरली भने होइन कि जुन व्यक्तिलाई अथवा मानव बेचबिखनको अवस्थामा राखेको छ त्यस्तो व्यक्तिमा कोही चाहिँ यौन सेवा लिन जान्छन् भने त्यो व्यक्तिले विचार गरेर जानु पर्यो है कि त्यो व्यक्तिलाई ललाई फकाई बन्धक बनाई प्रलोभनमा पारी त यो त्यो पेसामा लगाएको छैन। यदि त्यो व्यक्ति जान्छ भने त्यो भनेको सेवा लिने ग्राहकलाई पनि विचार गरेर जाऊ भनेर डिमान्ड साइडले कन्ट्रोल गर्न खोजेको। हामीले चाहिँ सुन्नमा के आएको छ, त्यो वेश्यागमन गर्ने भनेर चाहिँ हटाउने चाहिँ प्रस्ताव गरिएको छ। त्यसमा चाहिँ हामीले भने चाहिँ एउटा चाहिँ डिमान्ड साइडले सम्बोधन गर्ने एउटा चाहिँ त्यो कुराले त्यसले पनि हटायो भने त होला। अब कारवाही भयो कि भएन त्यो आफ्नो कुरामा छ, अब कारवाही भएन भनेर हटाउने कुरा त होइन। तर हामीले भन्छौँ नि बहुपक्षीय समस्या भएको कारणले बहुपक्षीय सम्झौता आउनु पर्यो। जस्तो कि ट्राफिकिङमा के भन्छौँ, सङ्गठित अपराध हो, तर हाम्रो सङ्गठित सङ्गठनले कतिवटा कारवाही भएको छ यो ऐनमा अहिलेसम्म होइन, त्यो त अहिले हामीसँग छ भने सायद हाम्रो सरले भन्नुहुन्छ त्यसो छैन। किनकि के हुन्छ कारवाहीको मुद्दा किन निरुत्साहित, कि तपाईँले भन्नुभयो भने यति वर्षदेखि काम गर्नुहुन्छ, त्यो सङ्गठित अपराध यो मानव बेचबिखनको एकजना व्यक्ति मात्र संलग्न हुँदैन। तपाईँको एउटा कुनै भनौँ न सिन्धुपाल्चोक एउटा गाउँदेखि लिएर काठमाडौँ, पोखरा लगायत अन्तर्राष्ट्रियसम्म यसको के हुन्छ त गिरोह हुन्छ। र कारवाही गर्दाखेरि के हुन्छ, त्यही सिन्धुपाल्चोकको बेचारा नाङ्गे खुट्टा चप्पल पड्काएर हिँड्ने रामेलाई समातिन्छ अथवा त्यो हुन्छ। तर जबसम्म एउटा त्यो गिरोहलाई नै कारवाही हामीले गर्न सक्दैनौँ, त्यो जालोलाई तोड्दैनौँ भने कसरी त अनि न्यायमा पहुँच हुन्छ भन्ने कुरा। अनि
गिरोहलाई समाउन नसकेका कारण त किन त सुनिताजीले भनिहाल्नु भने राजनैतिक संरक्षण छ, अप्रत्यक्ष रूपमा सरकारकै कतै संरक्षण छ कि भन्ने आशंका छ होइन?
हजुर हजुर हो हजुर हजुर हजुर
सुनिताजी, अघि उहाँले भन्नुभयो नि जस्तो अहिले हामी गणतन्त्रमा छौँ, सिंहदरबारको अगाडि अधिकार गाउँ गाउँमा भनेर नारा नै छ हर दलका होइन? स्थानीय सरकारलाई अधिकार छैन भनेर बेनीमायाजीले भन्नुभएको छ होइन? तपाईँ स्थानीय सरकारमै दर्ता भएर आफ्नो संस्था पनि चलाइरहनु भएको छ प्रभावितहरूको लागि, अधिकारको लागि, सुरक्षाको लागि, सशक्तिकरणको लागि होइन? के अनुभव छ तपाईँसँग स्थानीय सरकारको? उनीहरूले यो केसलाई हेरिरहेको छ, हेर्ने प्रयत्न गरेको छ?
यस्तो छ, मैले अब प्रत्यक्ष भन्नुपर्दाखेरि फेरि आरोप लागे जस्तो पनि हुनसक्छ, तर जुन महसुस गरेको छु त्यो कुरा मैले भन्नु नै पर्छ जस्तो लाग्छ। अहिले पनि हेर्नु, स्थानीय सरकारले यो मानव बेचबिखनको मुद्दालाई यो हाम्रो मुद्दा भनेर लिएको छैन। तपाईँ के लिन्छ
आफूलाई दाबी गर्छ नि हामी न्यायिक मुद्दा हेर्छौँ,
भन्न चाहिँ भन्छ, बेनुजीले भने जस्तै हो कि अब त्यहाँनिर उनीहरूलाई फाइदा हुने मिलमिलाप गराउने केसलाई लिन्छ होइन। अर्को भनेको अब यो ट्राफिकिङको त बेन्जीले भनिहाल्नु भयो, किनभने यो त के भन्छ यो राज्यवादी मुद्दै भएको भएर उहाँहरूमा त्यति अधिकार हुँदैन, त्यो अधिकार छँदा पनि छैन। तर जस्तो बेनुजीले भने जस्तै उहाँहरूको कानुनी प्रक्रियामा लानेसम्म सहजीकरण त गर्न पाइयो नि त उहाँहरूले, तर त्यो पनि छैन क्या, छैन केही हो।
त्यो पहलै गर्दैन, अर्धन्यायिक भन्छ होइन, उपमेयरलाई शक्तिशाली देखाउँछन् पालिकामा गयो भने।
तर यस्तो त्यो भनेको चाहिँ कस्तो हुँदो रहेछ भने मैले उपमेयर उप अध्यक्षसँग पनि डाइरेक्ट काम गरेको छु, थपना हो उहाँहरू भनेको, जे मेयरले भन्नुहुन्छ त्यही निर्णय हुन्छ त्यहाँ है। किनभने म त प्रत्यक्ष उहाँहरूसँग काम गरिरहेको छु नि त।
यो मानव बेचबिखन, मानव तस्करको सवाललाई त उहाँले छुनै हुन्न,
छुनुहुन्न, उहाँहरूले के छुनुहुन्छ, कहाँ चाहिँ डोजर लाउने, कहाँ चाहिँ बाटोलाई विस्तार गर्ने, कहाँ चाहिँ तपाईँको मन्दिर बनाउने, त्यसमा फेरि उहाँहरूको एकदमै चासो छ होइन।
तर चासो त यसमा हुनु पर्थ्यो नि होइन?
मेन यसमा हुनुपर्ने तर छैन।
किन
तर एउटा कुरा म के पनि भन्छु भन्दाखेरि कतिपय ठाउँमा सायद हामीले यो लुकाएर लुक्ने कुरा पनि होइन, न्युजमा आएको कुरा पनि हो। जो स्थानीय सरकारमा अध्यक्ष भएर चुनिएर आए त्यही मान्छे दलाल आएको थियो नि त, हामीलाई सबैलाई थाहा छ त त्यो कुरा, भएकै हो, भएकै हो।
त्यस्तो पनि हुन्छ र? जनताले मतदान गरेर जिताउने हो, दलाललाई त जिताउँदैन है।
योभन्दा अगाडिको चुनावमा
चरित्र हेर्छ, उसको ब्याकग्राउन्ड हेर्छ, राजनैतिक
हो
होइन हो, त्यहाँनिर म अब तपाईँले भनेकोमा आउँदैछु।
पृष्ठभूमि हेर्ला।
त्यहाँ किन त्यस्तो भयो भन्दा चहलखेल भयो, पैसाको चहलखेल। किनभने चुनावको लागि त किन्नु पऱ्यो नि त जनता, जनता किन्न त तपाईँ हामी जस्तो सोझो मान्छेले सक्दैनौँ नि, हामीसँग
त्यस्तो आउने भने चाहिँ स्थानीय सरकारमा कि प्रदेशमा कि सङ्घीयमा नै?
मैले उ गरेर चाहिँ स्थानीयमा होइन, सङ्घीयमा अहिलेसम्म सुनेको छैनौँ, त्यो पनि छिटै सुन्छौँ होला।
सङ्घीयमा त आइपुगेको छैन नि होइन?
किनभने यस्तै भयो क्या, दलालको के भयो भन्दाखेरि दलाल संरक्षित भयो, अनि उसलाई के भयो भन्दाखेरि मलाई भोलि केही भइहाल्यो भने त मसँग त छ नि त राजनीतिक दल भनेपछि भन्ने हिसाबबाट ऊ खुलेआम हिँड्न थाल्यो कि उसलाई अपराध गर्ने त्यो प्रेरणा मिलिरहेछ।
ए
र हाम्रो भनाइ चाहिँ के हो भन्दा जो बेचबिखन प्रभावितहरूको भनाइ के हो भन्दाखेरि दलाललाई संरक्षण होइन, दलाललाई कानुनी कारबाहीमा ल्याउनु पर्यो, संरक्षणै गर्ने हो भने त पीडित र प्रभावितलाई गर न त भन्ने चाहिँ हाम्रो ऊ हो क्या माग।
पीडितलाई गर्नु। हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु उहाँहरूसँग। हामी यो ब्रेकपछि थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
म ब्युरो प्रमुखबाट सुरु गर्छु।
हजुर,
अहिले तथ्याङ्कले हेर्दा ठुलो सङ्ख्यामा चाहिँ बेचबिखन छ, तर तपाईँकोमा आउने उजुरीहरू चाहिँ कमै देखिन्छ होइन? जति उजुरी आएका छन् नि ती उजुरीलाई पनि यो फैसलाको तहमा जान या पीडित पक्षलाई, प्रभावितहरूलाई न्याय दिलाउनलाई तपाईँहरूले फेस गर्नु परेको, सामना गरिरहनु परेको चुनौती चाहिँ के छ?
यसमा मेन चाहिँ जुन मुद्दा दर्ता भएर गइसकेपछि हामीले अब पीडितलाई चाहिँ सेल्टरमा चाहिँ राखेको हुन्छ। हजुरको सेल्टर विभिन्न सेल्टर हुन्छ, होइन ब्युरो छैन, सरकारी होइन, हाम्रो चाहिँ अब विभिन्न सङ्घ संस्थाको सेल्टरहरूमा चाहिँ राखे।
कहाँको सेल्टर? ब्युरोकै सेल्टर छ कि? ए, कति जति छ यस्ता सेल्टरहरू?
सेल्टर हामी अहिले 10वटा जति सेल्टर छन् काठमाडौँ र काठमाडौँ छ, काठमाडौँ बाहिर पनि सेल्टर छन्।
काठमाडौँमा पनि छ सेल्टर,
त्यो मुद्दा दर्ता भएको मुद्दाको चाहिँ पीडितलाई चाहिँ हामीले चाहिँ सेल्टरमा चाहिँ राख्छौँ। उनीहरूको भनौँ न बयान,
अनि सेल्टरबाट ब्युरोसम्म आउनु जाने गर्नु पऱ्यो बयानको लागि।
हजुर हजुर, बयानको लागि र पछि बकपत्रको लागि पनि।
उनीहरूको बयानको लागि गर्दा चाहिँ छ नि, तपाईँको ब्युरो अहिले 75मा स्थापना भएको देखिन्छ, 81मा आउँदा 6 वर्षको हाराहारी देखियो होइन।
हजुर,
ब्युरोले चाहिँ पीडकको सुरक्षा र गोपनीयतालाई ध्यानमा राख्दै बयान लिनेमा कुनै चुनौती छ कि सहज नै छ तपाईँहरूलाई?
छैन, हामीले चाहिँ जुन पीडितहरूलाई चाहिँ हामीले मुद्दा दर्ता भइसकेपछि उहाँको बयान चाहिँ प्रमाणित गरिसकेपछि उहाँलाई हामीले चाहिँ सेल्टरमा चाहिँ व्यवस्थापन गर्छौँ हजुरको।
सेल्टरमा व्यवस्थापन गर्नु आफ्नो ठाउँमा छ, तपाईँको ब्युरो काठमाडौँको बबर महलमा छ होइन।
हजुर हजुर हजुर,
त्यो बबर महलमा तपाईँहरूको ब्युरोको लागि राखिएको कार्यालय पीडित मैत्री छ कि छैन, कि दलाल मैत्री छ?
होइन, एकदम चाहिँ हामी चाहिँ पीडित मैत्री छ हाम्रो, तर हुन त अब ठाउँ स्थानले केही अभाव भए पनि त्यहाँ हाम्रो चाहिँ पीडितहरूलाई चाहिँ हामीले व्यवस्थापन चाहिँ राम्रो गरेर पीडित मैत्री चाहिँ बनाएका छौँ। त्यसमा चाहिँ कुनै समस्या छैन हजुरको।
मैले सुनेको चाहिँ तपाईँको ब्युरो कार्यालय सानो साँगुरो छ, त्यहाँ पीडितहरू सुरक्षा र गोपनीयताको हिसाबले स्वतःस्फूर्त रूपमा आउन कठिन छ। तपाईँहरूले कतिपय ठाउँमा प्रभावितहरूलाई उद्धार गरेर आएका प्रभावितहरूको बयान लिँदाखेरि सँगै दलाल पनि रहेको कारणले गर्दा पछि उनीहरू झन् बढी भिक्टिममा पर्ने गरेको र होस्टाइलमा पर्ने गरेको छन् भनेर मैले सुनेको थिएँ।
हजुर, होइन, त्यो त्यस्तो छैन। हामीले सकभर किनभने पीडित र चाहिँ पीडकको सकभर हामी चाहिँ भेट त्यो हुने गराउने कुरै भएन, हामी दिँदैनौँ त्यो।
पीडितहरूको गुनासो छ यो
पीडितलाई एउटा टाइममा बोलाइन्छ भने पीडकलाई चाहिँ अर्को कुनै टाइममा चाहिँ बोलाएर उनीहरूसँग चाहिँ बयान कुरा हुन्छ। कहिलेकाहीँ केही त्यस्तो अपचर परेको भए त्यो बाहेक हाम्रो चाहिँ त्यस्तो हुँदैन कि पीडितलाई हामीले पुरा चाहिँ उहाँहरूलाई चाहिँ हरेक कुराको चाहिँ सुरक्षितको चाहिँ प्रतावती र चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ दिने व्यवस्था चाहिँ मिलाएका छौँ हजुर।
सुरक्षा गोपनीयता। अघि हामी कुरा गऱ्यौँ नि, जस्तो किन उजुरी पर्दैन भनेर भन्दाखेरि होइन, त्यहाँ सहजता छैन, पहुँच छैन भन्ने कुरा आइरहेछ नि होइन।
हजुर
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुरक्षा र गोपनीयताको हो कि यसमा चाहिँ प्रहरीको यो ब्युरो, अनुसन्धान ब्युरो चाहिँ कतै चुक्दैछ कि भनेर मैले घचघचाएको मात्रै हो।
हजुर, होइन, एकदम यसमा ब्युरो चाहिँ त्यस्ता जो व्यक्ति मानव बेचबिखन तस्करमा चाहिँ संलग्न छन् त्यस्ता व्यक्तिका विरुद्धमा कानुन सम्मत एकदम कडा रूपले चाहिँ ब्युरो प्रस्तुत भइरहेको छ र त्यो अनुसार हामीले कारबाही प्रक्रिया अगाडि बढाएका छौँ। तर अघि नै उहाँ म्याडमले पनि कुरा उठाउनु भयो, एउटा पीडितलाई अलिकति इम्पावरिङ गरेर उनीहरूलाई सशक्तिकरण गराएर र अलिकति यो चाहिँ भनौँ न एउटा स्थानीय लेभलसम्मलाई उनीहरूलाई चाहिँ एउटा महिला दिदीबहिनीलाई सशक्तिकरण गराएर यस्तो केसहरू आएमा एकदम चाहिँ मुद्दा दर्ता गर्नुपर्छ, उनीहरूलाई चाहिँ दलाल एजेन्टहरूलाई कारवाही गर्नुपर्छ भनेर उहाँहरूलाई सशक्तिकरण गराएर उहाँहरूलाई सपोर्ट र सहयोग गर्दै जाने हो भने धेरै चाहिँ मुद्दाहरू चाहिँ मुद्दाको चाहिँ दर्ता प्रक्रियामा चाहिँ आउँछन्। त्यसको लागि चाहिँ स्थानीय लेभलबाटै स्थानीय तहले चाहिँ महिला दिदीबहिनीहरूलाई र विभिन्न जुन सङ्घ संस्थाहरू छन् उहाँहरूबाट सशक्त किसिमले उहाँहरूलाई चाहिँ दिनुपर्ने सबै सुरक्षाको व्यवस्थादेखि लिएर उहाँलाई सपोर्ट गर्ने कुरादेखि लिएर अभियान यस्ता कुराहरूलाई अगाडि चाहिँ गरेर दिदीबहिनीहरूलाई अलिकति इम्पावरिङ गरेर सशक्त किसिमले अगाडि चाहिँ बढाउनु पर्ने आवश्यक चाहिँ छ हजुरको।
आवश्यक छ है। एउटा चाहिँ यो फेरि गलत आरोप लगायो मिडियामा भन्ने नपरोस् है, ब्युरोले लगाएको मुद्दा, हालेको मुद्दा प्रभावितले जित्ने ढङ्गले अगाडि बढेको बढी छ कि हारेको मुद्दाहरू बढी छ?
हजुर, होइन, एकदम यता ब्युरोमा मुद्दा दर्ता भएको त धेरै मुद्दाहरू चाहिँ एकदम सफल मुद्दा छ। एकाध मुद्दा चाहिँ हजुर एकदम कुनै कुनै मुद्दा एकाध मुद्दा हो, मुद्दा मात्रै हो, न त त्यो धरोटीमा चाहिँ छुट्ने होइन त धेरै मुद्दाहरू चाहिँ अहिलेसम्म हेर्दाखेरि धेरै मुद्दाहरू चाहिँ लगभग धेरै मुद्दाहरू चाहिँ पीडित चाहिँ मैत्री अथवा पीडितको पक्षमा चाहिँ फैसला भएको छ।
पीडित मैत्री छ, प्रभावित मैत्री छ।
हजुर,
उजुरीलाई कमजोर पार्ने ढङ्गले दलालले चाहिँ ब्युरोलाई पनि प्रभावित पार्छ भन्छन्।
पाएन कुनै पनि व्यक्ति ब्युरोमा अनुसन्धान मुद्दा दर्ता कुनै राजनीतिक कुराले, कुनै दलालको कुराले, कुनै एजेन्टको कुनै त्यस्तो प्रभाव हुँदैन। एकदम स्ट्रिक्टली कडाइका साथ कानुन सम्मत ब्युरो एकदम कडा रूपले प्रस्तुत भएर आफ्नो काम कारबाहीलाई अगाडि बढिरहेको छ। त्यो भएर पनि अहिले चाहिँ जुन मिडियामा नै हामीले आइरहेका छौँ, प्रेस रिलिज गरिदिइराखेका छौँ, हामीले धेरै मिडियासँग बसेर चाहिँ हामीले इन्टरेक्सन प्रोग्राम गरेका छौँ, सङ्घ संस्था बसेर सँग इन्टरेक्सन प्रोग्राम गरेका छौँ।
भनेपछि दबाब र प्रभाव छैन राजनैतिक दलको या सरकारको?
छैन, एकदम छैन, हाम्रो कडाइ छैन, कसैको छैन, कसै छैन।
कहिलेकाहीँ आउँछ नेताहरूको।
सरकारले पनि कडा निर्देशनको रूपमा चाहिँ काम कारबाही अगाडि बढाउन बढाएको छ भने ब्युरो पनि सोही अनुसार चाहिँ कानुनसम्मत अहिले चाहिँ एग्रेसिभली चाहिँ अगाडि बढेको अवस्था छ हजुरको।
हस्, दलालहरूलाई चाहिँ खुट्टा टेक्ने ठाउँ नदिनु होला होइन, उजुरी गर्न आएकोले न्याय पाउन है।
हजुर, छैन हजुरको त्यस्तो एकदम।
सुनिताजी, उहाँको दाबीका साथ भन्नुहुन्छ हामी पीडित मैत्री छौँ, हामी प्रभावितलाई न्याय दिलाउने ढङ्गले यो ब्युरो लागिरहेछ भन्नुहुन्छ होइन।
हजुर। हजुर।
तपाईँसँग आउने प्रभावितहरू के भन्छन्? त्यहाँ जाँदाखेरि कति सुरक्षित छ भन्छन्, कति गोपनीय छ त्यहाँ भन्छन् होइन।
के भन्छन् त्यहाँको माहौललाई लिएर के भन्छन्?
अब सरले भनिरहँदाखेरि अब सर आइसकेपछि चेन्ज भएको पनि हुनसक्छ होइन, तर योभन्दा अगाडिको एउटा हामीले ब्युरोसँगै एउटा मुद्दा चाहिँ हामीले मानव बेचबिखनकै मुद्दा गरेका थियौँ र त्यो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि कुनै पनि मानव बेचबिखनको मुद्दा लगाएको मान्छे धरौटीमा छुट्न पाउँदैन कानुनको नियमअनुसार। तर भइदियो के भन्दाखेरि अदालतमा पुगेर चाहिँ उसलाई 50,000 धरौटीमा छोडियो। त्यस पछाडि जो पीडित हुनुहुन्थ्यो उहाँहरू हाम्रो कन्ट्याक्टविहीन हुनुभयो कि हामीले किन उहाँहरूलाई मोटिभेट गरेका थियौँ भन्दाखेरि तपाईँहरू कानुनी प्रक्रियामा जानुहोस्, तपाईँहरू कानुनी प्रक्रियामा गयो भने तपाईँले न्याय पनि पाउँछ, एउटा चाहिँ तपाईँलाई जस्तो हजारौँलाई उसले बेच्न सक्छ नि त, त्यो चाहिँ रोकिन सक्छ भनेर हामीले एकदमै मोटिभेट गरेर हुन्छ भनेर त्यति बेला इभन राजनीतिक दलकै मान्छेहरूले चाहिँ त्यो नानीहरूलाई भेट्दै एक सुटकेस पैसा दिन्छु तिमीले यो केस चाहिँ फिर्ता ल्याऊ भन्दाखेरि पनि हामीले त्यो उनीहरूलाई मोटिभेट गरेको कारणले पैसा मेरो लाइफ होइन, मैले न्याय पाउनुपर्छ भनेर उनीहरू गएको थियो। तर धरौटीमा छुटेपछि उहाँहरू हामीसँग फायर हुनुभयो क्या, रिसाउनु भयो। यदि मैले त्यो पैसा लिएको भए त मेरो लाइफ त बन्थ्यो नि एटलिस्ट, अब त न म यता न उताको भएँ, दलाल त खुलेआम हिँड्ने भयो भनेर उहाँहरू एकदमै रिसाउनु भएको थियो कि। यस्तो केसहरू पनि देखिन्छ होइन। अर्को भनेको
त्यो चाहिँ ब्युरोमा कि बाहिर देखिने कुरा भने मैले अहिले ब्युरोसँग केन्द्रित भएर सोधेको।
होइन, मैले चाहिँ ब्युरोबाटै गएको मुद्दाकै हिसाबबाट मैले कुरा गरेर जोडेको होइन।
ए
अनि अर्को भनेको चाहिँ अलिकता त्यहाँ अझै पनि सुधार गर्नुपर्छ जस्तो लाग्छ। जस्तो प्रभावित मैत्री बनाउनको लागि छुट्टै परामर्श रुम छुट्टै हुनु पर्यो, परामर्श गर्ने महिला प्रहरीको अलिकता माथिल्लो दर्जाको हुनु पर्यो होइन, जसले गर्दाखेरि उहाँहरूले ब्युरोले चाहिँ बेचबिखन प्रभावितहरूको विश्वास जित्नु पर्यो क्या, तिमीहरूलाई हामीले साँच्चीकै न्याय दिन्छौँ आऊ भन्ने खालको वातावरण चाहिँ हुनु पर्यो होइन। त्यो चाहिँ अलिकता नभएको हो कि दिदीबहिनीहरूको कुराहरू सुन्दाखेरि अब
ब्युरोमा मनोविदहरू हुन्छन् कि हुँदैनन्? जरुरी छ कानुनी परामर्श गर्ने या
होइन, किनभने काउन्सिलिङ त तपाईँको अहिले हरेक क्षेत्रमा आवश्यक छ नि त।
एकदम जरुरी छ नि।
ब्युरोमा छ कि छैन तपाईँहरूले देखेको?
ब्युरोमा अहिले छ कि छैन व्यवस्था त्यो अब सरले
काउन्सिलर
हुनुहुन्छ,
परामर्शदाता हुनुहुन्छ सर?
भन्नुहुन्छ होला होइन,
ए
तालिम प्राप्त
तर यो चाहिँ केही
पुरुषै कि महिलाहरू?
महिलाहरू
अथवा पुरुषलाई भयो भने पुरुषले, महिलालाई भयो भने महिलाले छ कि?
छ, त्यो तालिम प्राप्तहरू छन्।
ए छ, त्यो त्यहीँ रहेछ।
हो, त्यो छ भने त एकदमै राम्रो होइन, तर योभन्दा अगाडि चाहिँ थिएन।
ए
अब जस्तो तपाईँको हेर्नु अहिले पनि हामीसँग महिला बालबालिका सेवा केन्द्र भनेर प्रहरीको ठाउँमा एक ठाउँमा चाहिँ एउटा रुम हुन्छ क्या, जो चाहिँ बेचबिखन प्रभावितहरू गएर सिधै उहाँहरूसँग कनेक्टमा हुनुहुन्छ।
पहिला थिएन।
उहाँहरूलाई छुट्टै राखेर चाहिँ काउन्सिलिङ गर्ने रुम छैन। तपाईँको त्यहाँ अरू मान्छेहरू पनि हुन्छ, उनीहरूको अगाडि बयान लिने, उनीहरूको अगाडि सोधिदिँदाखेरि उनीहरूलाई चाहिँ मानसिक तनाव हुने, त्यसले गर्दा ए म यो पुलिसमा जानुभन्दा मलाई न्याय चाहिएको छैन भन्ने पनि धेरै छन्।
ए त्यो भनेपछि भिडमा राखेर बयान लियो?
किनभने त्यो वातावरण एकदमै ठाउँै छैन।
ए
कतिपय ठाउँमा तपाईँको एउटा सानो कोठा छ, त्यहाँ 3-4 जना हुन्छन् त्यहाँ कर्मचारी, उनीहरूकै अगाडि सोद्धाखेरि त्यही माथि फेरि बाहिरको मान्छे फुत्ता आइदिने होइन। त्यसले गर्दा ए यस्तो ठाउँमा म जहाँ गएर न्याय लिनुभन्दा म बरु लिन्न भन्ने खालको धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन।
ए
त्यसले गर्दा मैले यो समग्र किन भनेको छु भने मैले ब्युरोलाई मात्रै होइन कि एकदमै
भनेपछि ठाउँ साँगुरो भयो अनि पर्याप्त जनशक्ति नहुँदा प्रभावितहरूले सेवा लिन जाँदाखेरि चाहिँ अप्ठ्यारो महसुस गरे भनेर।
अप्ठ्यारो महसुस। अनि अर्को भनेको सुरक्षा फिल गर्नु भएको छैन क्या, जस्तो
सुरक्षा भन्ने त कसो, प्रहरीको कार्यालय हो नि त, प्रहरी ब्युरो प्रमुख भने त प्रहरी कार्यालय जाँदा पनि असुरक्षित फिल हुन्छ र?
होइन होइन, मतलब हामी बाटोमा त असुरक्षित हुन्छ नि त सर। जस्तो तपाईँको उहाँहरू त बयान दिन अथवा उहाँहरू आफ्नो जारी लेख्न जानुहुन्छ नि त, दलालले त पिछा गरेको हुन्छ नि त होइन। त्यो बेला उहाँहरूलाई अहिले पनि धेरै दिदीबहिनीहरूको त्यो सुरक्षाको फिल गर्नुहुन्न क्या, त्यो नगर्दा बित्तिकै उहाँहरूको पहुँच त पुगेन नि त प्रहरी प्रशासनसम्म।
भनेपछि तपाईँको आशंका चाहिँ प्रहरीको ब्युरो आसपास पनि दलालको छ्यापछ्याप्ती छ कि भन्ने हो?
ब्युरोलाई नै म केन्द्रित गर्दिनँ, म ओभरअल आसपास चाहिँ छ।
आसपास चाहिँ
किन भन्दाखेरि किन हुन्छ त्यो भन्दाखेरि तपाईँको धेरै जस्तो दलालहरू त्यही गाउँको हुन्छ क्या, ऊ कहाँ जाँदैछ भन्ने कुरो फलो गरेर हुन्छ, उनीहरूलाई थाहा भइसक्छ कि।
उसले फलो गरिरहेको हुन्छ।
अनि बिचमा बाटो छेकेर रोक्ने, त यहाँबाट अगाडि गएछु भने मारिदिन्छु भन्ने, अनि त्यस पछाडि ऊ बाहिर फेरि ब्याक टु हुनु परेको अवस्थाहरू पनि छ नि त।
ए
हो, त्यो सेक्युरिटीको ग्यारेन्टी हुनु पऱ्यो क्या। प्रहरीले चाहिँ तिम्रो सुरक्षा हामी गर्छौँ, तिमी न्यायको लागि आऊ भन्ने खालको वातावरण चाहिँ सिर्जना हुनु पऱ्यो।
यो चाहिँ प्रहरी सङ्गठन र प्रहरी ब्युरोको अगेन्स्टमा भन्दा पनि त्यो ब्युरोलाई कसरी सशक्त बनाउने, अझ प्रभावकारी र विश्वसनीय बनाउने भन्नेमा यो छलफल हो है। त्यो बाहेकका अरू प्रभावितहरूको चुनौती कुनै छ, जस्तो रेस्क्यु गरेका या चाहिँ तपाईँहरूले अहिले चाहिँ सशक्तिकरणमा राखिरहेका प्रभावितहरू जो छन् बेचबिखनमा परेका, उनीहरूले बेहोरेका थप केही चुनौती छन् तपाईँले देखेको, जुन चाहिँ राज्यले तत्काल सम्बोधन गर्नु पर्यो?
हजुर हजुर हजुर, एकदमै छ यो। हजुर हजुर, मैले चाहिँ यो एनसिसी एससीको उसमा पनि प्रायः उठाइरहेको हुन्छु होइन, अथवा अन्य कार्यक्रमहरूमा इभन स्थानीय तहमा पनि मैले त्यो आवाजहरू उठाउँछु। एउटा अहिले के देखिएको छ भन्दाखेरि पछिल्लो समयमा जो बेचबिखनमा परेर आउनुभयो उहाँहरू चाहिँ मेन्टली समस्यामा हुनुहुन्छ।
ए
किन भन्दाखेरि उहाँहरूले जुन घटना घटेको छ नि उहाँको लाइफमा, त्यो लाइफको घटनाले गर्दाखेरि उहाँहरूलाई पटक पटक डिप्रेसनमा पार्ने होइन? त्यो एउटा स्वास्थ्यमा त्यो देखिया छ। अर्को भनेको तपाईँको लामो समयको लागि उहाँहरू फिजिकल रोग पनि लिएर आउने, जस्तो उदाहरणको लागि टिबी होइन। नुवाकोटमा त यस्तो पनि भएको थियो, एकजना प्रभावित दिदीलाई बुढाले अब त बाँच्दिनस् त मर्छस् भनिसकेपछि एक त ऊ सर्भाइभर, त्यही माथि टिबी छ, अनि त्यही माथि श्रीमानले त्यो भन्दाखेरि उसको मानसिकता के पुग्छ होइन? त्यो अवस्थामा पनि हामीले भेटेको अवस्थाहरू छ। भनेपछि थुप्रै खालको चुनौती छ। एउटा चाहिँ मेन आर्थिक चुनौती नै छ होइन, उहाँहरू आर्थिक रूपमा बलियो हुनुहुन्न। अब त्यही उपचार पनि यदि सुनिता फाउन्डेसनले नगरिदिएको भए सायद अहिले उहाँको अवस्था के हुन्थ्यो होला। अहिले एकदमै हामीभन्दा तगडा भएर उहाँले काम गर्नुभएको छ गाउँमा होइन, उहाँ एकदमै ह्याप्पी उसमा तपाईँहरूले गरेर मेरो लाइफ फेरि मैले पुनः पाएँ भन्नुभएको छ। भनेपछि त्यस्ता केस त कति होला नि त, हाम्रो पहुँचमा पनि नआएको, अरू सङ्घ संस्थाको पहुँचमा पनि नआएको त्यो छ नि त। त्यसले गर्दाखेरि एउटा भनेको चाहिँ आर्थिक सशक्तिकरणको पार्टलाई चाहे त्यो उच्च जोखिम न्यूनीकरण गर्न होस्, चाहे बेचबिखनबाट प्रभावितहरूको आर्थिक अवस्था उकास्न होस्, त्यो चाहिँ एकदमै आवश्यक देख्छु मैले तत्काल चाहिँ।
हजुर, तिन तहको सरकारले त्यसमा चाहिँ हस्तक्षेप गर्नु पऱ्यो होइन, एउटा व्यवस्था गर्नु पऱ्यो।
एकदमै एकदम।
अहिले हामीले ब्युरोलाई बलियो बनाउने ढङ्गले एउटा सुझाव तपाईँबाट पनि लिइहालौँ, उहाँले भन्नुभयो होइन।
हजुर।
हामीले यो सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि चाहे बेपत्ता छानबिन आयोगको कुरा गरौँ या सत्य निरूपण तथा मेलमिलाप आयोगकै कुरा गरौँ, त्यहाँ पनि त्यो द्वन्द्व पीडितहरूले त्यहाँ सुरक्षित ढङ्गले चाहिँ बयान दिन नसक्दाखेरि अहिले 62,000 भन्दा बढी उजुरीहरू त्यत्तिकै छ, कुनै छानबिन भएको छैन होइन।
हजुर हजुर। हो हो। थन्किएको छ। हजुर।
त्योभन्दा अगाडि राज्यले नै ल्याएको अर्को एउटा ऐन छ, सुरक्षित गर्भपतन सम्बन्धी ऐन, त्यो पनि हस्पिटलहरूको अनुगमन गर्दाखेरि महिलाहरूले त्यो सेवा लिन सकिरहेको छैन, जहाँ चाहिँ पुरुषको भिड छ, जहाँ चाहिँ दैनिक आउने बिरामीहरूको छ लाइनहरू होइन, त्यसको नजिकै त्यो सुरक्षित गर्भपतन सेवा राख्दाखेरि त्यो आवश्यक महिलाहरूले त्यो सेवा लिन नपाउँदा त्यो ऐन नै अहिले कता कता जस्तो भएको छ होइन।
हजुर। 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 हजुर।
अहिले हामी बेचबिखन विरुद्धकोमा छौँ। यो ब्युरो, यो मानव बेचबिखन अनुसन्धान ब्युरोमा यो प्रभावितहरू कति सुरक्षित छन् भन्ने सवालमा एटविनले महसुस गरेको चाहिँ के छ?
हजुर। हजुर। एकदमै। सुरुमा त मैले के भन्न चाहन्छु, यो ब्युरो चाहिँ पछिल्लो भर्खर स्थापना भएको कारणले गृह मन्त्रालय अथवा नेपाल सरकारको एउटा राम्रो पहल चाहिँ हो। किनकि पहिला त अझै जनरल जुन सर्वसाधारणको भएको के अरे प्रहरी कार्यालयमा जाँदाखेरि त झन् हराइन्थ्यो, केसै हराउँथ्यो। अहिले चाहिँ यो विशिष्टीकृत जुन एउटा ब्युरो छ त्यसले पक्कै पनि धेरै चाहिँ परिवर्तन चाहिँ गरेको छ, म त्यो पनि मान्छु। तर कुनै पनि निकाय चाहिँ जबसम्म उसले पनि त सशक्त हुनु पऱ्यो नि त होइन, उसलाई पनि त स्रोतहरू राम्रोसँग दिनु पऱ्यो। किनकि पछिल्लो समयमा ब्युरो गठन भएपछि उहाँसँग सहकार्य समन्वय चाहिँ एकदम राम्रो बढेको छ है। किनकि तपाईँ एउटा चौकीमा जाँदाखेरि त्यहाँ 100 थरीका केस हुन्थ्यो, ट्राफिकिङको केस त कहाँ कहाँ पर्थ्यो, कहाँ कहाँ पर्थ्यो, सार्वजनिक गोपनीयताको त कुरै परे जाओस्। तर यो एउटा सराहनीय चाहिँ हो। तर फेरि ब्युरो गठन गरेर मात्र भएन नि त, उहाँले बजेट पनि दिनु पर्यो, राम्रोसँग पूर्वाधार दिनु पर्यो। अघि उहाँले भन्नुभयो, हाम्रो सुनिताजीले पनि भन्नुभयो, हामी के चाहन्छौँ कि जो यो क्षेत्रमा काम गर्ने संयन्त्रहरूलाई यदि बलियो र सशक्त बनायो भने अनि उहाँले बनाएपछि त सेवाग्राहीले पनि त्यसपछि त्यो अनुसारको सेवा राम्रो पाउँछन्। अघि पूर्वाधारको कुरा आयो, अघि हाम्रो एसएसपी सरले पनि भन्नुभयो एउटै ठाउँमा चारवटा पिल्लरमा राख्नु भएको छ। तर त्यो म त के भन्छु, प्रभावितको गोपनीयता मात्र होइन कि त्यो चारवटा पिल्लरका मान्छेले पनि कुरा गर्दाखेरि जबसम्म त्यो रेस्क्यु हुँदैन, जबसम्म त्यो अपराधी कानुनको घेरामा आउँदैन, के थाहा तपाईँको नियतमा मैले विश्वास गर्न सक्छु त? मैले यहाँ सबै फोनमा कुरा गरिरहेको छु, ए यसो छ, यहाँ छ, त्यहाँ छ भनिरहेको हुन्छु, अर्को व्यक्तिको कुराको त्यो गोपनीयता भएन नि त।
सुनिरहेको हुन्छ, सूचना लिक भयो भने
किनकि तपाईँले यहाँ त हामीले त धेरै घटना देखाएका छौँ, एउटा सानो चुइँदाखेरि त यहाँ त ठुलो अपराधी उम्किन्छ भन्ने कुरामा। सो उहाँहरूलाई चाहिँ एकदम पूर्वाधार होइन, बजेट चाहिँ दिन चाहिँ एकदम मलाई जरुरी लाग्छ। दोस्रो कुरा चाहिँ अलिकति जुन नयाँ नयाँ तरिकाको यो बेचबिखनको तरिकाहरू परिवर्तन भइरहेछ, आइटीको बढी युज भइरहेको छ। त्यति मात्र होइन, तपाईँको उहाँहरूले धेरै अन्तर्राष्ट्रियमा उद्धार पनि गर्नुभएको छ, अनुसन्धान पनि गर्नुभएको छ। तपाईँले कुनै अन्य देशमा यदि चाहिँ अनुसन्धान गर्नका लागि त प्रमाण त अर्को देशमा छ नि त, त्यहाँबाट प्रमाण ल्याउनु पर्यो भने त हाम्रो देशको यदि त्यहाँसँग एमओयु छैन भने, एग्रिमेन्ट छैन भने कसरी ल्याउनुहुन्छ त उहाँले? त्यो छ, त्यो प्रक्रियामा पनि त्यस्तो कुराहरू पनि फेरि अनुसन्धान ब्युरोले मात्रै गरेर त भएन नि। त्यो त हाम्रो परराष्ट्र मन्त्रालयले, हाम्रो नेपाल सरकारले त्यस्तो एमओयुहरूको कुराहरू, त्यस्तो बाइलेटरल हामीले लिगल म्युचुअल एसिस्टेन्ट भन्छौँ होइन, त्यस्तो कुराहरूकोमा फेरि त्यो चाहिँ गर्नु पर्यो। र मैले फेरि यो कानुनको कुरा त बढी हाम्रो कानुनकोमा पहुँचको कुरा बढी आइरहेको छ, तर कतिपय हामी उहाँसँग चाहिँ काम गरिरहँदाखेरि नजिकसँग उहाँ पनि समन्वय र सहकार्य गर्दाखेरि उहाँको आफ्नो पनि एउटा चुनौती चाहिँ पीडित प्रभावित होस्टाइल हुन्छन् भन्ने कुरा चाहिँ भन्नुहुन्छ कि। सो त्यो होस्टाइलले नघटाउनको लागि उहाँको अब के छ त सुझावहरू, त्यो धेरै कारणहरू छ। मलाई लाग्छ त्यो यदि हामीले तयारी गऱ्यौँ भने त्यो धेरै होस्टाइल नहुन सक्छ।
होस्टाइल चाहिँ के हुने रहेछ?
हजुर, हामीले के बुझ्छौँ, हजुर हजुर हो, त्यो ब्युरोमै गएर भन्न त मिलेन, कानुनी प्रक्रियामा होस्टाइल हुन्छन् भन्छौँ होइन, हो कानुनी प्रक्रिया।
एटविनले चाहिँ के बुझ्यो? ब्युरोमा गइसकेपछि कसरी होस्टाइलमा पर्छन् प्रभावितहरू? ल न्यायिक निकायमा पुग्दा भनौँ न,
र कानुनी प्रक्रियामा मैले के भन्न चाहन्छु, कतिपय चाहिँ हाम्रो अनुसन्धान गर्ने निकायले पनि एकदमै खटेर पनि अनुसन्धान गरेको हुन्छ, अनि प्रहरीमा चाहिँ ऊ के अरे अदालतमा चाहिँ मुद्दा हारिन्छ होइन।
अनुसन्धान गर्ने निकाय चाहिँ कुन हो त?
र फेरि कतिपय उता अदालतले के भन्छ, प्रहरीले चाहिँ प्रमाण सबुत चाहिँ राम्रोसँग जुटाइदिएन भन्छ।
जुटाइदिएन।
सो त्यो यो कहाँ चाहिँ ग्याप छ? बेला बेलामा हामी र हाम्रो सदस्य संस्थाहरूले यस्तो अन्तर्क्रिया चाहिँ राखेर गर्छौँ। बारको वकिलहरू, अब हाम्रो जिल्ला न्यायाधिवक्ताहरू, अस्ति जज राखेर पनि हाम्रो सदस्य संस्थाले के अरे न्यायाधीशहरू राखेर पनि गरेको थियौँ। किनकि हामी आफ्नो आफ्नो समस्या भनिरहेको छौँ, तर हामी एकअर्कासँग कति समन्वय सहकार्य गरेका छौँ त्यो नियमित भन्न चाहन्छु कि मैले, फेरि एउटा केसको लागि मात्र होइन। त्यसले गर्दाखेरि जे चाहिँ हाम्रो हजुर
अहिलेको निकायहरूसँग समन्वय चाहिँ राम्रो छ कि छैन त?
अब हजुर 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 हो हजुर हजुर
हरेक सरकारको दायित्व हो नि त, हरेक तहको सरकारको होइन, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, विभिन्न थरीका मन्त्रालयहरू, विभागहरू होइन, त्यो सबैको त मानव बेचबिखन या मानव तस्कर रोक्नु त जिम्मेवारी हो नि।
हो एकदमै। यो चाहिँ ठुलो, यो हामीले मात्र होइन, अब सङ्घ संस्थाले त हामीले त भनि नै रहन्छौँ, तर यो सरकारी निकायले पनि एउटा स्वीकारेको कुरा चाहिँ हो कि अन्तर मन्त्रालय, अन्तर प्रदेश, अन्तर एजेन्सीको समन्वयमा त अझै पनि धेरै नै कमी कमजोरी छ होइन। त्यसले र अर्को कानुनीको कुरा गर्दाखेरि अब उहाँ अनुसन्धान व्यूरो यहाँ भएर भने होइन, तर हामीले त्यो देख्न सक्छौँ पछिल्लो समयमा नेपाल प्रहरीको समन्वयमा वृद्धि भएको छ, तर त्यो फेरि हामी सन्तुष्टै छैनौँ त्यसबाट। किन सन्तुष्ट छैनौँ? तर फेरि उहाँप्रति ऊ भनेको होइन चाहिँ, तर उहाँसँग मात्रै चाहिँ भनेको होइन, तर उहाँ जुन हामीले न्यायिक प्रक्रियाको कुरा गर्छौँ नि, यो त तपाईँको एउटा के भन्छ हाम्रो स्थानीय तहको रहेको प्रहरी देखिको लिए उसले चाहिँ भिक्टिमको प्रोटेक्सन कसरी गर्छ, प्रमाणको सबुतको प्रोटेक्सन कसरी गर्छ, त्यसपछि जिल्लामा आउँछ, जिल्लाबाट ब्युरोमा आउला, ब्युरोबाट फेरि तपाईँको अरू गृहमा आउँछ। सो सबै होल न्यायिक प्रक्रियामै यो जुन हामीले गोपनीयताको कुरा गरेका छौँ, किनकि कहिले कहिले यो भन्छौँ नि हामीले एउटा खालि ब्युरोले मात्र गोप्य राखेर पनि भएन, होल न्यायिक प्रक्रियामा र बन्द इजलासको कुरा गर्छौँ, बन्द इजलासमा मात्र भएर भएन कि यो तलदेखि होल कानुनी प्रक्रियामा चाहिँ गर्नु पर्यो। र अलिकति मैले उहाँले हजुर हजुर हो, एउटा चाहिँ स्रोत र उ भयो, अर्को चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ नयाँ नयाँ तरिकाहरू आउँछ नि बेचबिखनको, त्यसमा पनि ब्युरोका जुन हाम्रो एक्सपर्टहरू अब अझै कति त 3-4 वर्ष काम गऱ्यो भने त मैले एकदम राम्रो रिजल्ट पनि देख्छु कि जो चाहिँ अलि पुरानोसम्म काम गरिरहनु भएको छ उहाँमा एउटा एक्सपर्टिजहरू यस विषयमा विज्ञता आएको छ।
गोपनीयतामा चाहिँ अलि बढी ध्यान दिनु पर्यो है। आउनु
तर एउटा विडम्बना पनि के भन्नुहुन्छ, यहाँ एसएसबी सर हुनुहुन्छ, मैले चाहिँ हामीले सिभिल सोसाइटी के भन्छ कमसेकम 2-3 वर्ष राखिदिए हुन्थ्यो कि प्रमुखज्यूलाई पनि, अब 1 वर्ष 6 महिनामा सरुवा
ए
6 महिना
हुनुहुन्छ अनि भर्खर मुद्दा बुझ्दै हुनुहुन्छ।
भनेपछि एक्सपर्टहरूको पनि कमी देख्यो त्यहाँ होइन?
हजुर, किनकि त्यो हजुर त्यस्तो छ।
म एकछिन है त। ए राणा सर, अहिले यहाँ तपाईँ प्रमुख हुनुहुन्छ, कति समय भयो त्यहाँको?
सर, म अहिले 6 महिनामा रनिङ भइरहेछ हजुर।
यहाँको 1 वर्ष 6 महिना भयो। तपाईँभन्दा अघिल्लो चाहिँ कति वर्ष प्रमुख भएर रहनुभयो?
उहाँ पनि लगभग 1 वर्ष नै बस्नुभयो। 1 वर्ष त्यहाँ बसेपछि यस्तो हुन्छ हाम्रो अब कि प्रमोसन, विभिन्न प्रमोसनको कारणले गर्दा त्यहाँबाट चाहिँ अब अन्तस्वर हुने प्रायः चाहिँ अब 1 वर्ष नै हाम्रो प्रहरी नीतिअनुसार नै अब तपाईँको लगभग 1 वर्षमा अब जस्तो हाम्रो जुनियरहरू जस्तो जुनियरलाई चाहिँ अब इन्सपेक्टरलाई 2 वर्ष, त्योभन्दा तलको चाहिँ 3 वर्ष 4 वर्ष, जवान हल्लालाई 5-6 वर्ष पनि बसेको छ।
रोटेसन 1 वर्ष चाहिँ कम्तीमा रहने भनिन्छ। ए
कार्यालय प्रमुखलाई 1 वर्षको नै नीति अनुसार नै।
1 वर्ष छ है। तपाईँलाई चाहिँ यो मानव बेचबिखन अनुसन्धान ब्युरोमा ल्याउँदाखेरि प्रहरीले जगेडामा ल्याए जस्तो लाग्यो कि अलिकति काम गरेर देखाउने ठाउँमै ल्यायो भन्ने लाग्छ?
हजुर, होइन, मलाई त एकदम यो मानव बेचबिखनको जुन यो ब्युरोमा आएपछि मलाई यो त एकदम मलाई आफू पनि सन्तुष्ट छु काम गर्दाखेरि। अलिकति यो चाहिँ धेरै भनौँ न अलिकति यो गम्भीर ऊ संसारमा एउटा चाहिँ गम्भीर प्रकृतिको 3 नम्बर, एक नम्बरमा चाहिँ तपाईँको हात हतियार हो, दुईमा चाहिँ ड्रग्स हो भने 3 नम्बरमा चाहिँ अहिले चाहिँ यो मानव बेचबिखन जुन अपराध हो यो गम्भीर अपराधमा चाहिँ आएको कारणले गर्दा यहाँ आइपुग्दाखेरि होस् हामीसँग सीमित स्रोत साधन छ, अझ पनि हामीसँग पर्याप्त मात्रामा हुन्थ्यो, अझ पनि धेरै काम गर्न हामीले सकिन्थ्यो।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ जिम्मेवारीबाट है?
मलाई एकदम सन्तुष्ट छु। अघि नै हाम्रो अब सुनिता म्याडमले पनि राख्नुभयो केही पूर्वाधारहरू चाहिँ हामी कहाँ अब अहिले चाहिँ हामी अब भाडामै एउटा घर व्यस्त लिएर बसेका छौँ र अरू खोज्ने राम्रो बनाउने काम प्रोसेसमा गइरहेको छ। त्यसले गर्दा अलिकति हामीमा केही पूर्वाधारको अभावले गर्दा हामीले त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेर उहाँहरूसँग अब त्यसलाई गोपनीय दिएर हाम्रो ब्युरोको आफ्नो चाहिँ पूर्वाधारको जति सक्दो त्यसलाई सकेसम्मलाई हामीले त्यो खालको त्यहाँको हामी सबै कर्मचारीलाई पनि ब्रिफिङ गरेर सकभर चाहिँ यहाँको गोपनीयतादेखि लिएर यहाँको चाहिँ सुरक्षाको दिएर पीडितलाई गर्ने व्यवहारदेखि लिएर सबै व्यवस्था गर्नुपर्छ भनेर जे छ हामीसँग त्यसलाई चाहिँ एकदम म्याक्सिमम् प्रयोग गरेर गर्नुपर्छ भन्ने हिसाबमा छ।
पूर्वाधारको अभाव चाहिँ देखियो।
र अर्को सुरक्षाको अघि कुरा गर्नुभयो, सुरक्षाको कुरामा खासै म आइसकेपछि त्यस्तो चाहिँ म गुनासो आएको छैन।
हजुर,
यदि कुनै पनि पीडितलाई या कुनै संस्थाले पीडितलाई चाहिँ लिएर जाने कुरामा त्यस्तो आउँछ भने इमिडिएटली काठमाडौँ भ्यालीमा हामी जुनसुकै ठाउँमा पनि पीडितलाई जसले सपोर्ट सहयोग गर्नुहुन्छ पीडितलाई हामी इमिडिएटली उहाँलाई चाहिँ सहयोग हाम्रो ब्युरोबाट दिन्छौँ।
रेस्क्यु गर्नुहुन्छ,
र ब्युरो बाहेक जति अन्य प्रहरी कार्यालय छ त्यो कार्यालयबाट पनि हामी उहाँलाई चाहिँ सुरक्षाको पूर्ण प्रत्याभूति हामी चाहिँ दिन्छौँ।
दिन्छौँ। हजुर, भनेपछि यहाँको 1177 हटलाइन भइहाल्यो।
हजुर हजुर
अहिले ब्युरोको कार्यालय काठमाडौँ केन्द्रित छ र हर जिल्लाका या स्थानीय सरकार मातहतमा रहेका पेरिफेरीमा रहेका प्रहरीको कार्यालयहरूले चाहिँ त्यो उजुरी रिपोर्ट चाहिँ ब्युरोलाई गर्न सक्छ होइन?
हजुर, होइन ब्युरोमा छ र उहाँ चाहिँ उहाँ उनीहरूको जिल्ला प्रहरी कार्यालयमा चाहिँ मुद्दा दर्ता हुन्छ।
ब्युरोको छुट्टै चाहिँदैन नि होइन?
त्यसभन्दा मातहतको कार्यालयले मुद्दा चल्ने ठाउँबाट पनि त्यसले मुद्दा लिएर जिल्ला प्रहरी कार्यालयमा, यसमा केही जिल्ला प्रहरी कार्यालय सबैमा चाहिँ यो खालको गम्भीर प्रकृतिको मुद्दा दर्ता हुन्छ।
हजुर,
त्यो मातहतका कार्यालयमा पनि अब वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय हेरिकन त्यही अनुसारको चाहिँ मुद्दा दर्ता छ। त्यहाँ मुद्दा दर्ता हुन नसकेमा त्यसलाई हामीले जिल्ला प्रहरी कार्यालयमा चाहिँ मुद्दा दर्ता गर्ने गरेका छौँ।
हस् हस्। अब अर्को चाहिँ हामी समयको अन्त्यमा छौँ होइन? प्रहरीको ब्युरोलाई पनि सशक्त बनाऊ भन्ने छ, यो बेचबिखन रोक्ने त अभियानै भइहाल्यो होइन? अहिले चाहिँ जस्तो मानव अधिकार आयोगको प्रतिवेदनलाई हेर्दा पनि 2 वर्षमा 40,000को सङ्ख्या देखिरहेको छ भनेपछि वर्षमा त 20,000 त बढेकै देखियो होइन?
देखियो।
बढीकै बेचबिखन भइरहेको देखियो। यसको स्वरूपमा परिवर्तन आयो भने चाहिँ नि पहिला पहिला भारतमा यौनकर्मीको लागि मात्रै हाम्रो खास गरी बालिकाहरू लगिन्थ्यो होइन?
हजुर
अहिले बेचबिखनमा चाहिँ बालिका बढी, युवा बढी या पढे लेखेकै बढी, स्वरूपमा कसरी परिवर्तन आएको छ?
हजुर, यस्तो छ, पहिला चाहिँ अब यौन कार्यकै लागि भनेर तपाईँले भने जस्तै हुन्थ्यो, त्यो कहाँ त भन्दाखेरि दिल्ली, मुम्बई, कलकत्ताको कोठीहरू देखाइन्थ्यो होइन। तर अहिले हेर्ने भने आन्तरिक बेचबिखन छ, हाम्रो कानुनले आन्तरिक बेचबिखनलाई समेटेको छैन।
आन्तरिक क्षेत्र चाहिँ कुन रहेछ आइडेन्टिफाई भयो?
आन्तरिक भनेको तपाईँको यही हाम्रो मनोरञ्जन क्षेत्र, जस्तो cabin, restaurant, massage पार्लर होइन, यस्तो दोहोरी साँझ, त्यहाँ हेर्नु न तपाईँ अलमोस्ट के छ भन्दाखेरि तपाईँको त्यहाँ काम गर्ने भनेको 18 वर्षभन्दा मुनिको बालिकाहरू अथवा बालकहरू छन्।
restaurant, massage केन्द्र, दोहोरी साँझ पनि हो।
जबकि हाम्रो
दोहोरी साँझमा चाहिँ कसरी हुन्छ तिनीहरूलाई बन्धक बनाउने?
यस्तो हुन्छ तपाईँको बन्धक हुँदैन, त्यस्तो पनि हुँदैन, तर उहाँहरूले जुन पारिश्रमिक पाउनुपर्ने हो नि, जुन उहाँहरूले उहाँको किनभने के अरे कला बेच्या हो नि त त्यो भनेको, उहाँहरूले जस्तो अब त्यही गीत चाहिँ हामीले कलाकारहरूले चर्चितले गायो भने उनीहरूको सम्मान हुने होइन, त्यही गीत चाहिँ उहाँहरूले गाउँदाखेरि उहाँहरूलाई सम्मान पनि छैन, उहाँहरूले भने जस्तो ज्याला पनि पाएको हुँदैन। र टाइमिङको कुरा जुन भन्छौँ नि हामीले मिनिमम 8 घन्टा काम गर्न पाउने अधिकार, तर त्यहाँनिर त्यो छैन होइन, 12 घन्टा होला, 13 घन्टा होला। अहिले त झन् तपाईँको ठमेल ओपन भयो नि त अहिले भनेपछि अस्ति पनि मेरो एक दुईजना साथीहरूसँग छलफल भएको थियो, त्यो हुँदाखेरि जब ओपन गरिदियो नि 24 घन्टा जस्तो उहाँहरूले काम गर्नु परेको छ अरे कि होइन।
भनेपछि यहाँले चाहिँ अहिले भन्दै हुनुहुन्छ यो मसाज केन्द्रहरू, रेस्टुरेन्टहरू त छँदैछ, होटलहरू पनि होला होइन?
छन्।
यो आन्तरिक मानव बेचबिखनको होइन?
हजुर, हो, एकदम हो,
भनेपछि दोहोरी साँझ, दोहोरी गीत चलाउने ठाउँमा पनि त्यहाँ चाहिँ बालिका या युवतीहरू चाहिँ बेचबिखनमा पर्छन् भन्ने परिरहेछन्, त्यहाँ युवा पनि पर्छन्, गाउँमा त दुइटै छन् नि।
हजुर, परिरहेको अवस्थाहरू छन् होइन। युवाहरू पनि छ तपाईँको 18 वर्षभन्दा मुनिका त तपाईँको बालिका अथवा बालक होइन, अथवा दोहोरी अथवा डान्स अथवा मसाज पार्लर अथवा क्याबिन रेस्टुरेन्ट होइन, उनीहरू त बेचबिखनमै परेको हो होइन।
हजुर, अन्तर्राष्ट्रिय रूपमा त वैदेशिक रोजगार र उच्च शिक्षाको नाममा छँदैछ होइन ठगेको।
वैदेशिक हजुर हजुर, एउटा अर्को के पनि छ भन्दाखेरि तपाईँको वैदेशिक रोजगारको नाममा ठुलो सङ्ख्यामा बेचबिखन भइरहेछ, त्यसमा महिला पनि छन्, पुरुष पनि छन्। तर अहिलेसम्म के भएको छ भने कुनै पुरुष चाहिँ म बेचेको हो भन्दाखेरि समाजले स्वीकारै गर्दैन, त पुरुष हो, त बेचिँदैनस्, त ठगीमा परेको होस् भन्छ। अनि अर्को चाहिँ महिला बेचबिखनमा परेर आयो भने उसलाई आरोप लाउनु त छँदैछ, नबेचेर आएको छ भन्दा पनि भने पनि उसलाई त महिला हो, त्यो भएर त बेचेर आएको हुनुपर्छ भनेर त्यसरी हेरेको अवस्थाहरू छ होइन। र अहिले पछिल्लो समयमा हेर्दाखेरि तपाईँको के पनि देखिया छ भन्दाखेरि सामाजिक सञ्जाल होइन, जुन सामाजिक सञ्जालको माध्यमबाट दलालहरू चाहिँ एकदमै सक्रिय, उनीहरू अहिले गाउँ गाउँमा जाँदैनन् होइन, तपाईँको गाउँ गाउँ अथवा यो जिल्लाबाट त्यो जिल्ला, त्यो जिल्लाबाट त्यो जिल्ला जाँदैनन्, उनीहरू बन्द कोठामा बस्ने, राम्रो राम्रो दिदीबहिनीहरूलाई एड गर्ने, म्यासेज गर्ने, हाई भन्ने, हेलो गर्ने, त्यस पछाडि लगेर दिल्ली मुम्बईका कोठीहरूमै बेचेका रेकर्डहरू पनि छन्।
ए ओहो, सामाजिक सञ्जाल मार्फत फकाएर
एकदमै त्यो चाहिँ सदुपयोग चाहिँ राम्रो पनि छ सामाजिक सञ्जाल, तर त्यो राम्रोमा भन्दा बढीमा चाहिँ एकदमै त्यो बेचबिखनमा चाहिँ त्यो विकसित भइरहेको देखिरहेछ।
बेचबिखनमा त्यो पनि देखियो होइन? अब समस्या यो देखियो अघि ब्युरोलाई सशक्त बनाउनेमा पनि हामीले सुझाव देख्यौँ होइन? अब अन्तिममा चाहिँ तपाईँ 28 वर्षदेखि एटविनमै रहेको र मानव बेचबिखनको सूक्ष्म विश्लेषण, तथ्याङ्क सङ्कलनदेखि लिएर अब के गर्ने भन्नेमा पनि तपाईँहरू छलफलमा आइरहेपछि अब नीतिगत रूपमा चाहिँ यो सङ्घीय सरकार या सङ्घीय संसद, प्रदेश सरकार या प्रदेश संसद र यो 753वटा सरकारले के गरिदियो भने ट्याक्क नियन्त्रणमा आउला बेचबिखन?
हजुर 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 हजुर। एकदम महत्त्वपूर्ण प्रश्न। के गर्दै हुन्थ्यो अब तपाईँले विडम्बनै भन्नु पर्ला, हामीसँग मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति चाहिँ झन्डै झन्डै 30 वर्ष पुरानो छ, जो चाहिँ चेलीबेटी बेचबिखन र जिउ मास्ने भनेको छ। हाम्रो सरकार राज्यले त्यो नयाँ नीति ल्याइसकेको छैन। हुन त यो तर्जुमा हुँदैछ। दोस्रो, मानव बेचबिखन विरुद्धको राष्ट्रिय कार्ययोजना 2078मा एक्सपायर भइसक्यो, नयाँ कार्ययोजना आइसकेको छैन। यसको तयारी त 4-5 वर्षदेखि चल्दैछ। मैले अघि भने नि, तपाईँले नीतिको कुरा यस्तो छ कि तपाईँले 10 वर्ष लाग्छ कि के गर्छ, प्रक्रियामा गइसकेको छ।
ए
र यो सबै कुराले मध्यनजर गरेर हामीले पनि हाम्रो सदस्य मार्फत एटविनले जुन 44 हामीले भने लगभग 77 जिल्लामा हामीले हाम्रो सदस्य मार्फत काम गरिरहेको छौँ। उहाँले समुदायमै रहेको काम गर्दाखेरि उहाँले के चुनौती, के समस्या छ, प्रभावितहरूको के छ भन्ने जोखिममा परिसकेको कुरा पनि एउटा छ, जोखिममा पर्न सक्ने समुदाय कस्ता छन् भन्ने कुरा लगायतमा कुरा गरिरहँदाखेरि सबभन्दा कुरा त तीन तहको सरकारको चाहिन्छ एक नम्बर होइन। र त्यसको लागि एटविनले हामीले हाम्रै सदस्य संस्थाहरूको सुझाव र सरोकारवालाबाट 3 तहको नमुना नीति पनि बनाएको थियौँ। किनकि स्थानीयमा अघि हामीले भन्यो स्थानीयले धेरै कुराहरू हेर्नुपर्छ हजुर होइन।
एक लाइनमा भनिदिनुहोस् ल।
अनि त्यो के गर्ने त भने तिनटै चाहिँ गर्नुपर्छ। र अर्को चाहिँ एजेन्सीको कुरा गर्दाखेरि यो फेरि महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयको पनि मात्र जिम्मेवारी पनि होइन। अहिले तपाईँले बजेट हेर्नुहोस् उहाँहरूको र अरू मन्त्रालयको हेर्नुहोस् होइन, त्यो हेर्दाखेरि त्यो उसले मन्त्रालय नामको मात्र राखेर त भएन नि त। जबसम्म कसैले चाहे त्यो सरकारी एजेन्सी हो के अरे निकाय होस्, चाहे त्यो मन्त्रालय होस्, जबसम्म उसले त्योसँग सम्बन्धित पर्याप्त बजेट र कार्यक्रम दिँदैन त्यो नीति फेरि कागजको खोस्टामै हुन्छ। र मैले यसले रोक हजुर हजुर एकदमै, अन्यथा त्यसले काम गर्दैन।
भनेपछि स्पष्ट नीतिको साथै बजेट पनि प्रशस्त।
र एउटा होइन, यो बहुपक्षीय भएको कारणले नेपालभित्रमा भित्र त काम गर्नै पर्यो यसलाई सम्बोधन गर्नका लागि। अन्तर्राष्ट्रिय तहमा पनि अघि हामीले भन्थ्यो नि राजनीतिक संरक्षण, हामी त के भन्छ राजनीतिक संरक्षण मात्र होइन कि यो मानव बेचबिखन अन्त्य गर्नको लागि राजनीतिक इच्छा शक्ति पनि छैन भन्छु म होइन। किनकि त्यो इच्छा शक्ति भइदियो भए यहाँ पोलिटिकल विलमा त के के संसार पल्टिन्छ भने त्यो चाहिँ भइदियो भने पनि यसको चाहिँ धेरै समस्याहरू चाहिँ समाधान चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हस् हस्, ल अन्तिममा तपाईँलाई केही छ यसमा?
केही सुझावहरू चाहिँ मैले राखेँ यसो।
एउटा चाहिँ मुख्य
मुख्य भनेको जुन यो अहिले जस्तो यसको हजुरको स्थानीय तहमा जस्तो वडासम्म गाउँपालिकामा भनेसम्म आफ्नो नागरिक होइन, स्थानीय तहको नागरिक चाहिँ विदेश यता कहीँ जाँदैछ भने ऊ कहाँ जाँदैछ, ऊ त कति वर्षको भयो, फर्क्यो फर्केन भन्ने एउटा चाहिँ रेकर्डिङ सिस्टम र अनुगमन, यो चाहिँ जो कहीँ बाहिर जानु छ या विदेश जानु छ, भारत कहीँ जानु छ या काठमाडौँमै जानु छ, बाहिर जिल्ला जानु छ भने आफ्नो जिल्लाबाट अथवा गाउँपालिकाबाट त्यो छोड्दाखेरि ऊ कहाँ जाँदैछ र गएर के गर्दैछ भन्ने कुराको चाहिँ अनुगमन र मोनिटरिङ पार्ट हरेक चाहिँ वडा स्तरबाट गाउँपालिकाहरू स्तरबाट यो चाहिँ भइदियो भने एकदम राम्रो।
नियन्त्रण कसरी भन्नेमा
अर्को कुरो चाहिँ यदि विदेश जाने हो या कहीँ जाने हो भने इम्पावरिङ गरेर अनि उनीहरूलाई विभिन्न खालको ट्रेनिङ सशक्त किसिमले चाहिँ उनीहरूलाई स्थानीय तहमै बनाएर मात्रै उनीहरूलाई त्यहाँबाट चाहिँ रेकर्ड राखेर दर्ता गराएर मात्रै उनीहरू त्यहाँबाट आफ्नो ठाउँ छोड्ने, त्यो ठाउँमा गइसकेपछि त्यहाँपछि फेरि मोनिटरिङ उनले पार्ट कहाँ के गरिरहेछ, कहाँ बसिरहेछ, के कसो गरिरहेछ भन्ने यो मोनिटरिङको पार्ट गर्न सक्यो भने र अनि विभिन्न खालका चाहिँ अन्तर्क्रिया र विभिन्न जनचेतनामूलक कार्यक्रमहरू प्रिभेन्सनका सिस्टम गऱ्यो भने यसले पनि धेरै चाहिँ कन्ट्रोल हुन सक्छ।
रेकर्ड भनेपछि रेकर्ड राख्नु पऱ्यो भने मोनिटरिङ र रेकर्डिङको सिस्टम चाहिँ हुनु पऱ्यो। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले 18औं राष्ट्रिय मानव बेचबिखन दिवसको सन्दर्भमा नेपाल सदियौँदेखि मानव बेचबिखनको उच्च जोखिममा किन रह्यो, यसको नियन्त्रणको उपायहरू के के हुन सक्छन् भनेर आज हामीले सरोकारवाला निकायका जानकार व्यक्तित्वहरूसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ र सरकारलाई केही सुझाव दिने प्रयास पनि गऱ्यौँ। तीन तहकै सरकार, 753वटै स्थानीय सरकारलाई। आज हामीसँग नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख ओमबहादुर राणा, सामाजिक अभियन्ता सुनिता दनुवार र एटविनका कार्यकारी निर्देशक बेनुमाया गुरुङ हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।